दर्शकवृन्द नमस्कार। आज गणेश चौथी। भगवान गणेशलाई हामीले सबैभन्दा पहिले पुज्ने देवताको रूपमा लिन्छौँ र मैले आज यसै विषयमा भगवान गणेश आखिर को हुन् र गणेशको पूजा कसरी गर्ने भन्ने विषयमा जानकारी दिनका लागि हामीले यो कार्यक्रम तयार पारेका छौँ। यो यावत जानकारीका लागि मैले आज ज्योतिषी तथा वास्तुशास्त्रका आचार्य राजेन्द्र बस्नेतज्यूलाई आमन्त्रण गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद यहाँहरूले बोलाइदिनु भएकोमा।
अब हामी कुराकानी सुरु गरौँ यो गणेश चौथीको प्रसङ्गबाट, होइन? यसको यो मनाउने चलन चाहिँ कसरी सुरु भयो, त्यसपछि यसको आस्था विश्वास मान्यताहरू के छन्, हामी त्यहाँबाट कुरा सुरु गरौँ।
यो हामी यो चाहिँ गणेश चतुर्थी हामी मनाउँदैछौँ र यो गणेशको जन्म चाहिँ चतुर्थी तिथिमा भएको चाहिँ मानिएको छ। सो अब गणेशलाई जुन रूपमा हामीले अहिले पूजा गर्छौँ हैन, जस्तो अहिले तीज अथवा तृतीया तिथि भयो, त्यसपछि लगत्तै के आउँछ भन्दाखेरि गणेशको पूजा गर्ने चतुर्थी तिथि आउँछ भने आजसम्म हामीले जुन प्रकारबाट गणेशलाई पूजा गर्दै आइरहेछौँ हैन, एउटा नेपाली समाज चाहिँ एउटा कस्तो छ भन्दाखेरि बढी मात्रामा यो पूजापाठ हैन, मतलब पूजा गर्ने, पूजा आजा गर्ने, व्रत बस्ने र अबिर केसरी हैन, अक्षता धूप बत्ती गर्ने यो प्रकारको अथवा चाहिँ बाहुनलाई राखेर पूजा गर्ने उनीहरूलाई छ नि, त्यो प्रकारबाट चाहिँ एउटा मनाइरहेको छ। तर हाम्रो धर्मशास्त्र भनेको चाहिँ के भने त्यो मात्रै नभइकन एउटा रिचुअलको रूपमा मात्रै नभइकन के भने यो भित्र धेरै गहन कुराहरू लुकेको छ र यही चाहिँ परिप्रेक्ष्यमा चाहिँ मैले गणेशको, किनभने हामी सर्वप्रथम गणेशको पूजा गर्छौँ। हामी सर्वप्रथम किन गणेशको पूजा गर्छौँ हैन? र अब पहिला त योभन्दा अगाडि हामी पहिला गणेशको जन्मको कथातिर म जान्छु। जस्तो हामी जन्मकथातर्फ लागौँ। जन्मकथा सिम्पली हाम्रो शास्त्रमा के बयान गरिएको छ हैन, अथवा जुन पौराणिक कथाहरू छ त्यसमा के बयान छ भन्दाखेरि गणेश पार्वतीको मोयल मार्दाखेरि निस्केको मोयलको डल्लोबाट चाहिँ के भयो, गणेशलाई बनाइयो, पार्वतीले बनाउनु भयो। त्यसपछि उसलाई चाहिँ के भने पार्वती एकान्तवासमा बस्दाखेरि उसलाई चाहिँ के भने द्वारपाल राखियो गणेशलाई, राखेर कसैलाई पनि भित्र छिर्न नदिनु भन्दाखेरि त्यही क्रममा चाहिँ जस्तो शिव बिहारमा जानुभएको थियो होइन, अब फर्किँदाखेरि के भयो त भन्दा कसैलाई पनि भित्र छिर्न नदिनु भनेर चाहिँ राखेको थियो। उसले कसैलाई पनि मतलब कसैलाई पनि छिर्न दिएन। शिवले सम्झाए कि म यो हुँ, फलानु हुँ, मलाई त जान देऊ, त्यो पनि जान दिएन। त्यसपछि के भयो त भन्दा शिवले उनको चाहिँ टाउको छिनालिदिइसकेपछि अब पार्वतीले विलाप गर्न थालिन्। त्यसपछि चाहिँ के भयो त कतैबाट चाहिँ त्यो हात्तीको टाउको लिएर आएर त्यसमा के गरियो, जडान गरियो।
जडान भयो। हजुर,
त्यसपछि चाहिँ के भयो त उनलाई गणेशको रूपमा, हात्तीको टाउको भएको गणेशको रूपमा हामीले बुझ्न थाल्यौँ, पुज्न थाल्यौँ है।
गणेशको रूपमा लियो।
भनेपछि कथा यो प्रकारको छ।
अब यो हजुर,
सुन्नुहोस् है, म यसमा जोड्छु। अब यो कुरा यही रूपमा समाजले बुझिरहेछ, यही नै रूपमा समाजले बुझिरहेछ। अब म यसलाई अलिकति फरक ढङ्गबाट व्याख्या गर्छु। त्यो के हो त भन्दाखेरि कथा यही नै हो, तर यसको मिनिङ छ। यसको मिनिङ के हो भने जस्तो पार्वती र शिव छन् यहाँ, र त्यसपछि गणेश छन्। पार्वती हाम्रो धर्मशास्त्रमा के को प्रतीक हुन् त भन्दा शक्ति हैन, शक्ति। र शिव के हुन् भन्दाखेरि शिव परम चेतना, चेतनाको प्रतीक चाहिँ शिव हुन् र शक्तिको प्रतीक के हुन्?
पार्वती।
पार्वती हुन्। भनेपछि पार्वतीले मयल माडेपछि त्यो डल्लोबाट गणेशलाई बनाइयो। भनेपछि मयल भनेको के हो? विकार हो नि, विकार होइन र शरीरको।
हो हो,
भनेपछि शक्तिको विकारबाट जन्मियो। शक्तिको विकार के हुन्छ
के हो?
भन्दा अहङ्कार हुन्छ। भनेपछि गणेशको जुन किसिमको स्वभाव पहिला थियो त्यो के थियो त भन्दाखेरि अहङ्कार थियो। तपाईँले कुनै उसमा हेर्नुभयो भने पहिला त्यो जुन हात्तीको टाउको जोड्नुभन्दा अगाडि हैन केही बनेका छन् टेलिसिरियलहरू यताउतिमा हेर्नुभयो भने त्यो बेलामा कतिसँग उनको झगडा परेको छ कि त्यो छ।
ए
खैर अब यसमा के भयो त भन्दा यति अहङ्कारी भइदियो कि उसले यो पनि विचार गरेन, उसले के भयो त भन्दा शिवलाई पनि रोकिदियो। अथवा शक्तिको अहङ्कार यस्तो हुन्छ कि जसले के हुन्छ, चेतनालाई के हुन्छ, मान्दैन। सुन्नुहोस् है, चेतनालाई मान्दैन भनेपछि उसले के भयो, चेतनालाई भित्र जान दिएन। मसँग शक्ति छ र त्यो शक्तिको विकारको स्वरूप मसँग अहङ्कार भयो भने मसँग के हुन्छ, चेतनाभित्र छिर्न सक्दैन। त्यस कारणले गर्दाखेरि के भयो त भन्दा शिवले त्यो अहङ्कारलाई के गरिदिनु भयो, अहङ्कारको जुन
टाउको भनौँ न, हजुर,
हैन त्यो थियो, त्यसलाई के भयो त भन्दा हटाइदिनु भयो। र त्यसपछि लिएर आएर कसलाई जोडिदिनु भयो, हात्ती, हात्तीको टाउको।
हात्तीलाई टाउको
अब भन्दाखेरि कथामा के छ भने जे भेटाउँछौ त्यो ल्याऊ, तर भेटाइयो के, हात्तीको टाउको। तर हात्तीकै टाउको किन त,
किन
किन भेटाइयो, किन भेटाइयो भन्ने कुरो गौण कुरा हो, तर हात्तीको टाउको किन भन्ने कुरालाई म बढी महत्त्व दिन्छु है। त्यसको मतलब के हो भने हात्ती तपाईँले जब हेर्नुहोस्, तपाईँ जङ्गलमा तपाईँको हात्तीको नजिक एउटा खरायो जरायोदेखि लिएर सिंह बाघ हरेक चाहिँ के हुन्छ, जीव जन्तुहरू हात्तीको नजिक गइरहेको हुन्छ। सबैभन्दा शक्तिशाली जनावर हो हात्ती। तपाईँ मृगलाई भेट्यो भने बाघले चितुवाले खान्छ, उनीहरूलाई त्यहाँ डर छ। कुनै पनि जनावरलाई अर्को जनावरसँग डर छ, तर हात्तीलाई डर पनि छैन। र अरू कमजोर जनावरलाई के हुन्छ, बलियोसँग डर छ नि त, तर कमजोर जनावरलाई हात्ती बलियो भइकन पनि उसँग डर छैन। भनेपछि उसँग शक्ति सबैभन्दा बढी छ, तर घमण्ड छ छैन।
छ
उसलाई बाघले एट्याक गर्न आयो भने उसले प्रतिरक्षा गर्ने हो, सिंहले एट्याक गर्न आयो भने प्रतिरक्षा गर्ने हो, तर उसले के हुन्छ त भन्दा आफैले अट्याक गर्दैन। अहङ्कार के अरे तपाईँको शक्ति प्रशस्त मात्रामा सबैभन्दा बढी शक्तिशाली भइकन पनि अहङ्कार छ छैन।
छैन।
अब अहङ्कार छैन। हामीले गणेशलाई अनि किन गणेशलाई मानियो त, हेर्नुहोस् है, किन गणेशलाई मानियो भन्दाखेरि किनकि उनी शक्तिशाली भइकन पनि उनमा अहङ्कार छैन। एउटा कुरा है, फेरि म यसको अर्को पनि कथा छ त्यसमा पनि जोडौँला। पहिलो पूज्य हुनुको कथा अर्को पनि छ। र त्यस कारणले गर्दाखेरि गणेश के भयो त भन्दा सबैले पूजित हुनको लागि योग्य भए। शक्ति छ, अहङ्कार छैन। त्यस कारणले गर्दाखेरि के भयो त, हात्तीको टाउको।
अब यो दुईटा कथा आयो कि यहाँ, जस्तो आम मानिसले बुझिराखेको एउटा कथा, अहिले जुन तपाईँले एउटा भन्नुभयो होइन, अब यो कथालाई चाहिँ कुन चाहिँ कथा चाहिँ सही हो त भनेर कसरी चाहिँ आम मानिसले कसरी बुझ्ने त्यो कुरालाई चाहिँ?
यस्तो छ, एउटा कस्तो हुन्छ भने जुन बाहिर देख्ने एउटा दृश्य हुन्छ र पछाडि त्यसको चाहिँ के हुन्छ भन्दा अर्को दृश्य हुन्छ। जसले त्यसको सटल साइन्सलाई बुझ्न सक्छ, अथवा हामीले धर्मशास्त्र हेर्दाखेरि शास्त्रलाई चाहिँ के भन्छ, जसले मतलब डिकोडिङ गर्न सक्छ। तपाईँ शास्त्रलाई डिकोडिङ गर्न सक्नुहुन्छ, तपाईँ शास्त्रलाई बुझ्नुहुन्छ होइन। डिकोडिङ गर्न सकिँदैन भनेदेखि के हुन्छ त भन्दाखेरि शास्त्र एज it is पढ्ने हो, यो दन्ते कथा यो हुन नि सक्छ नहुन सक्छ, कहाँ हुन्छ यार, कहाँ चाहिँ छ नि। अहिले मान्छेले भर्खर भर्खर चाहिँ यत्रो साइन्सले चाहिँ बल्ल के भन्छ ट्रान्सप्लान्ट गरेको छ, उही बेला महादेवले चाहिँ छ नि टाउको लिएर आएर जोडिदिए होइन। एक हिसाबले इम्पोसिबल भन्ने किसिमको कुरा गर्छन् भने एक हिसाबले हाम्रो महादेव पहिले नै छ नि खतरा साइन्टिस्ट होइन, त्यही बेलामा टाउको लिएर आएर अर्कोको टाउको लिएर आएर हात्तीको टाउको लिएर आएर जोडेर जिउँदो बनाइदिइसकेको छ। एउटा यो किसिमबाट एउटा कसो भने फ्यान्टासीको रूपमा अथवा एउटा चाहिँ उसको रूपमा लिइरहेछ होइन, दन्त्य कथाको रूपमा लिइरहेको छ। हो, त्यस कारणले गर्दाखेरि जुन महादेवले जुन शिर छेदन गरिएको जुन कुरा छ र अर्को शिर हालिएको कुरा छ, शिरमा के हुन्छ त?
होइन, टाउकोमा के हुन्छ भन्दा मस्तिष्क हुन्छ। त्यस कारणले गर्दा पहिला जुन किसिमको एउटा शक्तिबाट निस्किएको जुन भनौँ न एउटा अहङ्कारको स्वरूप थियो गणेश, त्यो किसिमको जुन मेन्टालिटी होइन, जुन चाहिँ एउटा मस्तिष्क थियो, त्यो मस्तिष्कको परिवर्तन हो। हात्तीको टाउको ल्याउनुको मतलब एउटा टाउको निकालेर अर्को टाउको, त्यसपछि बुद्धिमत्तापूर्ण होइन र त्यो शक्तिको मद नभएको होइन, बुद्धिमत्तापूर्ण चाहिँ एउटा चाहिँ टाउको स्थापित गरियो। त्यसको मतलब के हुन्छ भने टाउको चेन्ज गर्नुको मतलब मस्तिष्क परिवर्तन गर्नु हो, सोचाइ परिवर्तन गर्नु हो। जब चाहिँ के भयो त शिवले एउटा किसिमको अपरेसन गरे होइन, टाउको काट्नुको मतलब टाउको काटेर जोड्नुको मतलब के भयो त भन्दाखेरि माइन्डको अपरेसन। अर्थात् चाहिँ के भने जब शिव अर्थात् चेतना भित्र छिर्यो होइन, चेतनाले काम गर्यो, त्यो काम गरिसकेपछि के भयो त उनको सोचाइ परिवर्तन भयो, मस्तिष्क परिवर्तन भयो। त्यसपछिको गणेश चाहिँ के भयो त भन्दाखेरि बुद्धिको देवताको रूपमा गणेशलाई लिन थालियो। पहिला के थियो भन्दा अहङ्कार थियो। भनेपछि यो प्रकारको सेन्समा हामीले लिनुपर्छ। भने अब हामीले चाहिँ के हुन्छ भन्दा जस्तो धर्मशास्त्रले समाजको चेतनालाई चाहिँ के गर्छ त भन्दाखेरि रुल गभर्न गरिरहेको हुन्छ। भने हाम्रो चाहिँ के भने चेतनाको एउटा प्रसार गर्ने भनेको हिजोदेखि धर्मशास्त्रहरूलाई कसले स्टडी गर्दै आयो भन्दाखेरि ब्राह्मण वर्गले स्टडी गर्दै आयो। तर नेपालको कन्टेक्समा के भयो त भन्दा ब्राह्मण वर्गले एउटा समाजमा चाहिँ के भयो त भन्दा समाजको कन्सियसनेसलाई चाहिँ किल गर्ने काम गर्यो, अथवा भनौँ किल गर्ने भन्दा पनि समाजको कन्सियसनेस जुन छ चेतनाको स्तरलाई चाहिँ के भयो त भन्दाखेरि बढाउने काम गर्यो जस्तो मलाई लाग्दैन है। समाजलाई चाहिँ के गर्यो भन्दा एकदमै तपाईँको हुन्छ नि आश्रित तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा भगवान भनेको चाहिँ के भयो त भन्दाखेरि एउटा उयो पूजापाठबाट प्राप्त हुन्छ, अथवा चाहिँ के हुन्छ तपाईँकोमा मतलब रुद्री लाएर सत्यनारायणको पूजा गरेर होइन, अथवा चाहिँ सत्ता लाएर होइन, अथवा यो हिसाबबाट प्राप्त हुन्छ भन्ने किसिमको एउटा चाहिँ त्यो प्रकारको एउटा चाहिँ व्याख्या गरियो होइन। र अर्को के भयो त भन्दा जब धर्मशास्त्रको व्याख्या जुन किसिमबाट हुने भनेको सामान्यतया समाजमा के हुन्छ भने कहिलेकाहीँ तपाईँको उसको पूजा हुन्छ, भागवत लाउने भन्छन्, हप्ता दिन तपाईँको भागवतको पूजा लगाउने होइन। अनि त्यो पूजा लगाएको बेला फलानामा फलाना कहाँ चाहिँ के छ भन्दाखेरि भागवतको पूजा छ भने ओहो एकचोटि त जानुपर्ने भने तपाईँलाई के हुन्छ, तपाईँको मिसेसले भन्नुहुन्छ, भनिसकेपछि अँ जानु पऱ्यो होइन, भोलि त साङ्गे छ अथवा सिद्धिन्छ भनेपछि तपाईँ यसो पूजाको सामग्री बोकेर जानुहुन्छ, एकछिन बस्नुहुन्छ, संस्कृतमा भट्टाइरहेको छ भने तपाईँलाई केही न केही हो, नेपालीमा उल्था गरिरहेको छ भने अलिकति सुन्नुहुन्छ, अलिकति फेरि सँगै त्यहाँ भलाकुसारीका कुराकानी हुन्छन्, त्यसपछि प्रसाद लिएर जाउँ है भन्ने कुरा हुन्छ। भनेपछि यति हो नेपाली समाजले चाहिँ के भने पाइरहेको भनेको। जस्तो तपाईँले हेर्नुभयो भने जस्तो क्रिस्चियनको तपाईँले हेर्नुहोस्, हरेक मान्छे चाहिँ के हुन्छ बाइबल बोकेर चर्चमा जान्छ र उनीहरूले त्यहाँ पढ्छन्, तपाईँको घरमा आएर हरेक कुराहरू चाहिँ के हुन्छ लेखिरहेको हुन्छ। भनेपछि जब यसरी धर्मशास्त्रको अध्ययन हुन्छ तब न मान्छेलाई थाहा हुन्छ, तब न चाहिँ के हुन्छ भन्दा चेतनाको स्तर उठ्छ होइन। भनेपछि जब धर्मशास्त्रको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि ज्ञान नै चाहिँ तपाईँको मोटामोटी समाजलाई छैन होइन, त्यो प्रकारको परिस्थिति छ।
अब जस्तो हामीले गणेशको पूजा चाहिँ पहिला कसरी गर्ने भनेर त्यो प्रसङ्ग आयो होइन, हामीले स्टोरी पनि सुन्यौँ। तर पछिल्लो पुस्ताको जुन जेनजी पुस्ता भन्छौँ क्या हामी, त्यो पुस्ताले चाहिँ अघि यहाँले पनि भन्नुभयो नि कुन रूपमा लिने होइन। अब पहिला अहिले बल्ल अब ट्रान्सप्लान्टको कुरा आइरहेछ, जमानामा त्यो सम्भव भएको कुरा होइन भन्ने खालको जुन पुस्ता छ, अनि उनीहरूको क्वेसन चाहिँ के हुन्छ भने जस्तो ल मैले गणेशको पूजा नगरिकन अरू नै भगवान्को मैले पूजा गरेँ भने मलाई के हुन्छ त भन्ने खालको चाहिँ बुझाइ भइसक्यो क्या। उनीहरूलाई कसरी चाहिँ सम्झाउने त हामीले?
होइन, सर्वप्रथम गणेशको पूजा गर्ने। मैले भन्न खोजेको कुरो के भने जसरी अहिले हामीले कुरा गर्दाखेरि हरेक देवता ठिक छ, गणेशको ठाउँमा बुद्ध मान्दा के हुन्छ, गणेशको ठाउँमा जिजस मान्दा के हुन्छ, अथवा गणेशको ठाउँमा अरू कुनै देवी देवता मान्दा के हुन्छ होइन। यसको फेरि के छ भन्दाखेरि यो सबै कुराहरू चाहिँ के भने जसरी हाम्रो विभिन्न किसिमको सेक्टरहरू छन्, यो पढ्दा के हुन्छ त्यो पढ्दा के हुन्छ भने यस्तै सब्जेक्ट हो यो है। त्यस कारणले गर्दाखेरि हरेक कुरो पढ्न सकिन्छ, तर हरेक कुरो पढ्दाखेरि पनि हाम्रो हिन्दू माइथोलोजीले के भन्छ भन्दा सबभन्दा पहिला तिमी गणेशलाई पढ। गणेशलाई पूजाको मतलब के भने अबिर केसरी धुप लगेर यसरी गणेशलाई पूजा होइन। कुनै पनि काम गरिरहेछौ भने पहिलाचोटि के भने गणेशको पूजा गर्नुको मतलब चाहिँ के भने एउटा बाहुन बोलाएर त्यहाँ चाहिँ छ नि उ गरेर टाङ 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 घन्टी बजाएर त्यहाँ सामग्रीहरू लिएर आएर अनि उ गरेर दक्षिणा दिएर त्यो सबै कुराहरू बटुलेर उसलाई पठाइदिनु, त्यो होइन। कुनै पनि चाहिँ के त भन्दाखेरि बिजनेस स्टार्ट गर्दाखेरि अथवा कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि गणेशलाई पुज्नुको सिम्पली मिनिङ के हो त भन्दाखेरि पहिला गणेशलाई हेर, त्यहाँभित्र के हुन्छ त भन्दाखेरि अर्थ लुकेको छ। जस्तो अहिले हामीले कुरा गर्छौँ विभिन्न किसिमको चाहिँ के हुन्छ, देवी देवताहरूको विभिन्न किसिमको वाहन छ, त्यो वाहनको एउटा अर्थ छ। विभिन्न किसिमको आयुध हतियारहरू बोकेका छन्, त्यो हरेक हतियारको अर्थ छ। अब हामी सिधै गणेशमा लागौँ। गणेशमा लाग्दा मैले अहिले भर्खर भनेको भने गणेशको पहिला आकृति र उनले धारण गरेका कुराहरूलाई हेरौँ न, होइन? सिम्पली त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि जस्तो गणेशको टाउको बारेमा हामीले बयान गऱ्यौँ के भने हात्ती किन त भन्दाखेरि शक्तिशाली भइकन पनि घमण्ड छैन, अहङ्कार छैन, तर आफ्नो प्रतिरक्षाको लागि चाहिँ गर्नुपर्ने कुरा गर्ने।
घमण्ड नभएको गर्ने,
तर के हुन्छ भने शक्ति भइकन पनि त्यो शक्तिलाई ग्रहण गरेर बस्न सक्नु पर्यो, त्यसमा उन्मत्त हुनु भएन भन्ने कुरा के भयो त एउटा पाठ के भयो गणेशबाट भयो। भनेपछि तपाईँ जब एउटा नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने भोलि तपाईँको शक्ति बढ्दै जाँदाखेरि तपाईँ उन्मत्त नहुनुहोस्, तपाईँ घमण्डी अहङ्कारी नबन्नुहोस् भन्ने शिक्षा हो नि त एउटा, होइन? जस्तो अर्को हेऱ्यो भने त्यही हात्तीमै के छ भने ठुलो कान छ, that means के हो भन्दाखेरि here much, ठुलोको मतलब के हो भने ठुलै हुनु पर्यो भनेपछि सुन्न पनि के भयो त धेरै सुन्नु पर्यो, धेरै सुन्नुहोस्।
धेरै धेरै सुन्नु, धेरै सुन्नु पर्यो।
तपाईँ एउटा बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले सुन्न सक्नुपर्छ हो। तपाईँ आँखा हेर्नुहुन्छ चाहिँ के हुन्छ भने गणेशको आँखा अहिले चाहिँ तपाईँको हेऱ्यो भने के हुन्छ भने नर्मल्ली त्यत्रो जुन भीमकाय जुन छ ऊ टाउको, त्यो टाउको उसमा हात्तीको तपाईँले हेर्नुभयो भने हात्तीको आँखा मोटामोटी मान्छेको आँखा जत्रो हुन्छ, होइन?
टाउको शिल हजुर देखिँदैन। हो
भनेपछि मान्छे र हात्तीमा त धेरै ठुलो विशाल अन्तर छ नि। तपाईँ हेर्नुभयो भने झनै झनै मान्छेको आँखा जत्रो हुन्छ, हेर्नुहोस् हात्तीको आँखा, होइन?
हजुर
मतलब सानो हुन्छ भन्नु खोजेँ मैले। फेरि ठ्याक्कै नाप्दाखेरि अलिकति ठुलो रहेछ भन्ने किसिमको कुरो त फेरि त्यो अर्कै अर्थ लाग्ला, होइन?
त्यो त स्वाभाविक भइहाल्छ।
भनेपछि ज्यानको तुलनामा धेरै सानो आँखा हुन्छ भने तपाईँको आँखा कहिले सानो हुन्छ?
ज्यानको तुलनामा चाहिँ हजुर कहिले हुन्छ?
अब यही बेलामा तपाईँले अब अहिले बुझ्न खोज्नु हो नि, तपाईँले बुझ्न खोज्दाखेरि के गर्नुहुन्छ, तपाईँले आँखा सानो बनाउनुहुन्छ हो। तपाईँ जब घोत्लिनुहुन्छ, जब तपाईँ गम्भीर हुनुहुन्छ, तपाईँले अलिकति तपाईँ के हुन्छ त भन्दा अलिक ध्यान दिनुहुन्छ नि त्यो कुरालाई, त्यसपछि तपाईँले के गर्नुहुन्छ, आँखा सानो बनाउनुहुन्छ। भनेपछि जब तपाईँ कुनै नयाँ बिजनेस गर्दै हुनुहुन्छ अथवा नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने ध्यान देऊ है, एकदम ध्यान दिनुपर्छ है भन्ने शिक्षा हो नि त यो, होइन? अब हात्तीको तपाईँको दाँत एउटा चपाउने दाँत छ, एउटा देखाउने दाँत छ भने त्यहाँ पनि त्यही गर। नयाँ कार्यको थालनी गर्दैछ भने सबै कुराहरू के गर, बाहिर नगर, भित्री कुराहरू आफ्नो हिसाबबाट राख, बाहिर देखाउने कुरा एउटा होला, होइन? त्यो कुरा हुन्छ। अब ऊ छ, हात्तीको सुँड छ, अलिक परैबाट लिन सक्छ चिजहरूलाई। हात्तीको सुँड चाहिँ के हुन्छ तपाईँको एकदमै कमलो, भुसुनाले पनि हात्ती रुवाइदिन्छ भन्छ। बहुत सेन्सिटिभ अङ्ग भनेको हात्तीको के हो, सुँड हो।
ए
सो के भने सेन्सिटिभ बन्नु पर्यो, त्यो अर्थमा हामी हेर्न सक्यौँ, होइन? अब भुँडी ठुलो छ, भुँडी ठुलोको मतलब के भने डाइजेस्ट, म धेरै कुराहरू डाइजेस्ट गर्नुपर्छ। तपाईँले एउटा बिजनेस जब नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ कतिपय कुराहरूलाई के गर्नुपर्छ, डाइजेस्ट गर्न सक्नुपर्छ। तपाईँले
सहने शक्ति
सहने शक्ति हुनु पर्यो, तपाईँले डाइजेस्ट गर्नु पर्यो भने हरेक कुराहरूलाई के गर्नु पर्यो, डाइजेस्ट गर्न सक्नु पर्यो। एउटा त्यो कुरा रहन्छ, होइन? भने अब यस्तै गरेर तपाईँले अब आयुधहरूमा हेर्नुभयो, हतियारहरूमा हेर्नुभयो भने गणेशको के देखिन्छ भन्दा बन्चरो देखिन्छ, विघ्नहर्ता भनेको छ। बन्चरोको काम के हुन्छ, एक्स काट्ने हो नि त। भनेपछि तपाईँको विघ्न बाधाहरू आयो भने काट है, विघ्न बाधालाई काट्दै जानुपर्छ भन्ने अर्थको रूपमा हामी लिन सक्छौँ, होइन?
हजुर
अब त्यस्तै गरेर गणेशको नर्मल्ली हामीले हेर्दाखेरि के हुन्छ भने गणेशकोमा चाहिँ कलम, होइन, किताब हुन्छ। अब कलमको मतलब के हुन्छ भने कलमको मतलब नोट गर्ने। तपाईँ कुनै बिजनेस गर्नु हुनुहुन्छ भने तपाईँसँग के हुनु पर्यो, डेटा हुनु पर्यो, होइन? अथवा तपाईँसँग लेजर हुनु पर्यो, तपाईँको हरेक हिसाब किताबदेखि लिएर हरेक कुराहरू तपाईँको रेकर्डेड हुनु पर्यो, होइन?
शिक्षाको कुरा हो भन्दा होइन।
तपाईँ बिजनेस गर्नु भएको छ, तपाईँसँग हिसाब किताबै छैन, होइन? तपाईँले एउटा बिजनेस गर्नुभयो, एउटा मान्छे आउँछ, ल है बाँकी भन्यो, ऊ गऱ्यो, अनि पछि हिसाब गर्दाखेरि खै मैले त हिसाब गरेको थिएँ, तपाईँले गरेको छ भन्यो भने त्यो हिसाब भएन। अथवा हरेक कुराको तपाईँसँग लेजर हुनु पऱ्यो।
त्यो रेकर्डेड हुनु पऱ्यो। अब अहिलेको हिसाबले भन्यो भने डेटा चाहिँ के हुनु पऱ्यो, अप टु डेट हुनु पऱ्यो, होइन। अब जस्तो किताबै देखिन्छ गणेशको, यसको सिम्पली मिनिङ के भने अध्ययनशील हुनु पऱ्यो
अब यो गणेशको छ नि, अब लगभग लगभग हामी सकियो होला गणेशको होइन।
हो।
अनि
मतलब अब सुन्नुहोस्, यो चाहिँ कसो भने सक्यो भन्दा नि अब यही नै किसिमबाट जानु पऱ्यो, होइन। जस्तो अब त्यो मुसाको वाहन देखिन्छ, होइन, मुसा भनेको चाहिँ इच्छारूपी मुसो भनेर भनिएको छ भने इच्छा चाहिँ के भयो त, इच्छामा चढेर जानु पऱ्यो। इच्छालाई टाउकोमा राख्ने होइन, गोडाइमा राख्ने हो, अथवा त्यसमा वाहन त्यो माथि चाहिँ सवार हुन सक्नु पऱ्यो। र त्यहाँ एउटा डिजायर पनि चाहिन्छ। तपाईँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने डिजायर पनि चाहिन्छ। भनेपछि यी गणेशका जुन किसिमका चाहिँ अवयवहरू छन्, यो गणेशको जुन प्रकारको आकृति छ अथवा गणेशको जुन प्रकारको एउटा चाहिँ तपाईँको यो स्वरूप भनौँ, यसलाई तान्त्रिक स्वरूप भनौँ, अथवा जुन किसिमको एउटा स्वरूपको हामीले चाहिँ कल्पना गरेका छौँ, होइन, अथवा हामीले के कल्पना गऱ्यौँ त्यो त ऋषिमुनिहरूले अथवा कसैले द्रष्टाहरूले गरे होलान्, त्यो प्रकारको जुन प्रकार हामीले देख्दै आइरहेका छौँ त्यसबाट चाहिँ के भयो त भन्दाखेरि हामीले यी कुराहरूलाई लिनुपर्छ र त्यसलाई लिएर जीवनमा यो कुराहरूलाई के भयो त भन्दा लिएर जब अगाडि बढ्छौ भनेदेखि के हुन्छ, तिमी सफल हुन्छौ। अथवा तिमीले कुनै पनि काम गर्दैछौ भने यी कुराहरूलाई चाहिँ साथमा लिन नबिर्स है, गणेशका यी कुराहरूलाई धारण गरेर अगाडि बढ है, त्यसपछि मात्रै तिमी नेक्स्ट स्टेपमा। त्यस कारणले गर्दा सर्वप्रथम गणेशको पूजा गर्नुको अर्थ के हो त भन्दा सर्वप्रथम गणेशका ती गुणहरूलाई धारण गर्नु हो। त्यो गणेशको जुन किसिमको सिम्बलले जे कुरो भनिरहेछ त्यसलाई धारण गर्नु हो। त्यो एउटा गणेशको फोटो राखेर यहाँ पूजा गरेर, होइन, धुप सल्काएर ट्याङ ट्याङ घन्टी बजाएर त्यसरी गर भन्न खोज्या होइन, होइन। त्यस कारणले गर्दा एउटा
त आम बुझाइ चाहिँ त्यही नै छ
व्यक्तित्व नै निर्माण गर है तिमीले। पहिलो व्यक्तित्व यो है, गणेशको यी कुराहरूलाई धारण गरेको हुनुपर्छ तिमीले, त्यसपछि बाँकी धेरै कुराहरू तिमी गर्न सक्छौ, तर पहिलो कुरा यो चाहिँ गर्नै पर्छ हो। गणेशको पहिलो पूजा गर्नुको अर्थ चाहिँ के हो त, गणेशका यी कुराहरूलाई धारण गर्नु हो।
धारण गरेर। अब यो हाम्रो धर्मशास्त्रमा चाहिँ गणेश कति खालको चाहिँ गणेश हुँदो रहेछ? जस्तो थरी थरीका गणेशहरू देख्छौँ हामी हरेक गल्लीमा चोकमा होइन। अनि गणेशको यो टाइप चाहिँ गणेशको नामको कुरा भयो, अनि यो बनावट भन्ने कि अब के भन्ने होइन, कति खालको हुँदो रहेछ?
यस्तो छ, यो गणेशको के छ भन्दाखेरि गणेशको नर्मल्ली अब यसको सुँड दाहिनेपट्टि र बायाँपट्टि भन्ने दुईटा किसिमको एउटा छ। अनि अर्को गणेशलाई विभिन्न नामहरूबाट चाहिँ तपाईँको व्याख्या गरिएको छ, होइन। अहिले हामीले सिम्पली हेऱ्यौँ भने के हुन्छ भने जस्तो 8वटा गणेश भयो, 12वटा गणेश भयो, अथवा गणेशको चाहिँ के हुन्छ 1008 सहस्र नामको पाठ पनि छ गणेशको, होइन।
ए
त्यसको मतलब के हो त भन्दा 1008 भनेपछि अब हामीले त्यही प्रकारलाई उनको त्यो कुरालाई चाहिँ सम्झिएर बनाउने हो भने, होइन, अथवा चाहिँ के भयो त भन्दा एउटा मूर्तिकारले त्यो हरेक चाहिँ स्वरूपलाई चाहिँ के भयो त भन्दाखेरि गहन रूपमा ध्यानमा गएर बनाउने हो भने 1008वटा बन्यो, होइन र। अनि हरेकको चाहिँ के हुन्छ भन्दाखेरि एउटा एउटा किसिमको ऊ छ। जस्तो तपाईँको चाहिँ के भने हरेक चाहिँ यतिवटा विषयमा मास्टर भने जस्तै अथवा यतिवटा विषय भने जस्तै, यतिवटा विषय पढेको भनेको जस्तै गणेशको पनि के भयो त यो विभिन्न किसिमको स्वरूप हो र हरेक स्वरूपको आफ्नै किसिमको महिमा छ, हरेक स्वरूपको आफ्नै किसिमको चाहिँ के भयो चाहिँ ऊ छ, विशेषता छ, विशिष्टता छ।
विशेषता। हजुर। अब हामी गणेश यो चौथी मनाउँदैछौँ होइन, यो गणेश चौथीको स्टार्टिङ चाहिँ कसरी भयो? नेपालमा मात्रै मनाइन्छ कि यो बाहिर पनि छ कि, अथवा कुन कुन कम्युनिटीले कसरी मनाउँछ, अलिकति त्यस विषयमा पनि जाऊँ न हामी।
अब यसको यस्तो छ हेर्नुहोस्, अब के छ भने हाम्रो यो नेपाली समाजमा, होइन, नेपाली समाजमा अघि मैले कुरा गरेँ जो के भने गुरुहरू कुनै पनि विषयको गुरुहरूको चाहिँ एउटा के छ भने प्रश्न आइसकेपछि केही न केही जवाफ दिने, होइन, केही न केही जवाफ दिने। अब त्यो त्यसरी गर्दाखेरि के भएको छ भने अहिले धेरै कुराहरू जस्तो म अब एउटा वास्तु ज्योतिष आचार्य, होइन, यो हाम्रो वास्तु र ज्योतिषको विषयमा पनि यो बाहुनहरूले छ नि यति कुराहरू चाहिँ तपाईँको नचाहिने कुराहरू चाहिँ बोलिरहेछ कि तपाईँको त्यो कुराहरू शास्त्रमा भेटिन्न, जे मन लाग्यो त्यही कुराहरू चाहिँ के भयो त केही पनि छैन।
आधार प्रमाण छैन।
भनेपछि अब हामीले के हुन्छ भने शास्त्रीय प्रमाण हेर्नु पऱ्यो नि त, भने यो शास्त्रमा यहाँनिर बोलेको छ भन्ने किसिमको कुराहरू भन्नु पऱ्यो।
हजुर।
र अब मलाई मेरो एउटा ऊ के हो भन्दा मेरो कमजोरी के हो त भन्दाखेरि म केही कुरो थाहा छैन भने मलाई थाहा छैन भन्न नचाहने, एउटा यो मानवीय एउटा ऊ हुन्छ नि त्यो स्वभाव।
स्वभाव। हजुर।
अहिले तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्नको मेरो उत्तर भनेको थाहा छैन। हेर्नुहोस् है, भनेपछि अब यो चाहिँ के भने कहिलेदेखि मनाइयो हो, कुन कुनले कसरी मनाउँछन् होइन, कति ठाउँमा मनाइन्छ, यो कुराको बारेमा मलाई ज्ञान छैन। र जहाँसम्म अब एउटा गणेश चौथीको कुरो के चाहिँ थाहा छ भने जस्तो नेवार समुदायले के भनेर मनाउँछ भन्दा चथा भनेर मनाउँछ होइन, हामीले के भन्छौँ चौथी भन्छौँ।
चथा चौथी।
अब मलाई यति कुरो थाहा छ कि अब जस्तो हामीले सानै बेलादेखि मनाउँदै आयौँ, हामी पनि के भयो त भन्दाखेरि अब लगभग होइन चाहिँ 250-300 वर्ष अगाडिदेखि काठमाडौँ जस्तो अब मेरो पुर्खाहरू चाहिँ यहाँ बस्यो भनेपछि अब हामी नेवारी कल्चरमा टोटल्ली चाहिँ जस्तो चाहिँ के भयो हामी भिजिसकेका छौँ भने हामी चौथी मनाउँछौँ त्यही दिनमा होइन।
हजुर। अलिकति बाल्यकालको स्मरण सुनाइदिनुहोस् न त चौथी
त्यो गर्दाखेरि चाहिँ हामी के गर्थ्यौँ भने हाम्रो ग्याङ हुन्थ्यो एउटा होइन, हाम्रो ग्याङले के हुन्छ भने सबै ठाउँमा त्यो ऊ गर्थ्यो कि तपाईँको रेक्की गर्थ्यो होइन, सब ठाउँमा हेरेर चाहिँ के भने कहाँ कहाँ काँक्रो छ, कसको झालमा कत्रो कत्रो काँक्रो छ होइन, अरू पनि चाहिँ के हुन्छ भने जस्तो तपाईँको खान मिल्ने कुराहरू हुन्छ नि, जस्तो अब कति ठाउँमा अम्बा फल्या होला, विभिन्न किसिमको फलफुलहरू फल्थ्यो जुन हामी सानो हुँदाखेरिको उस होइन हेर्दाखेरि चाहिँ के भने त्यो थियो।
ए हजुर। ए काँक्रो मात्रै कि अरू पनि? ए
भनेपछि अब कतिपय कुरो खान नहुने कुराहरू पनि हामी लिइदिन्थ्यौँ कि अब त्यो तपाईँको। त्यसपछि राति चाहिँ के हुन्छ भने अब दिउँसभरि रेकी गरेपछि यो ठाउँमा यो छ भनेपछि हामी त्यो ठाउँमा त्यो के भयो त राति हामी त्यो चोर्थ्यौँ।
ए
भनेपछि सिम्पली त्यतिखेर के थियो भने चौथीमा चोरेको दोष लाग्दैन भन्ने हुन्थ्यो है।
हो, अहिले पनि आम मान्यता विश्वास त्यही छ नि।
त्यसपछि अब जस्तो फर्सी त खानेकुरा भएन, हामी त्यो फर्सी लिएर गएर चाहिँ के गर्थ्यौँ दैलोमा फुटाइदिन्थ्यौँ यो होइन।
ए
हामी सानो बेलामा के हुन्छ भने बच्चाहरू उठिङ्गे पनि हुन्छ नि भनेपछि हाम्रो चाहिँ त्यो प्रकारबाट चाहिँ हामी चौथी मनाउँथ्यौँ है।
हो हो। ए
र हामीलाई अब केटीकेटीमा बुझेको चौथी चाहिँ यही हो
त्यसरी चोर्न जाँदाखेरि चाहिँ कुटाइ खानु भएको छ कि छैन कि के छ?
नै होइन। लहड्न चाहिँ लहड्थे, तर कस्तो हुन्छ भने सानो बेलामा कता कताबाट हाम फालेर भए पनि जोगिनु चाहिँ जोगिन्थ्यो होइन। कुनै कुनै ठाउँ लहड्थे, कुनै कुनै ठाउँमा थाहा नै पाउँदैन थिए त्यो प्रकारको
अब अहिले नयाँ जेनेरेसनले चाहिँ जस्तो अब त्यो बेलामा पो अब यस्तो काँक्रो थियो, फर्सी थियो, अम्बा थियो, यो त्यो थियो होइन, तर अहिलेका नयाँ जेनेरेसनले त अब यो अँगाल्न छोडेको हो कि जस्तो लाग्छ, त्यो सम्भव नभएर हो कि अथवा कुन कसरी त्यो लिइराख्नु भएको छ?
नै। यसो छ अब कसो भने नयाँ जेनेरेसनले पनि अब त्यही काँक्रो नै चोर्नुपर्छ भन्ने कुरा त छैन होइन। फेरि अचेल काँक्रो पनि भेटिन्न होइन, अथवा जे भए नि चोर्नुपर्छ, त्यसरी चाहिँ संस्कार चाहिँ जोगाउनुपर्छ अथवा जुन संस्कृति छ त्यो जोगाउनुपर्छ भन्ने कुरा होइन।
भेटिन्न।
मैले भन्न खोजेको कुरो के हुन्छ भने अब हेर्नुहोस् जमाना के हुन्छ भने धेरै एडभान्स भइसकेको छ। अब अहिले तपाईँको एआईमा गइसकेको छ होइन। जस्तो अब अहिलेको यङ जेनेरेसनले कसरी लिने भन्ने किसिमको जुन कुरा छ धर्मलाई, त्यसलाई चाहिँ एउटा के हुन्छ भने ठ्याक्कै फलो गरेर हिजो बाउ बाजे बराजुले जुन हिसाबबाट गर्दै आयो, मैले भने कि यो एकदम पूजापाठमा चाहिँ कर्मकाण्डमा बढी चाहिँ प्रेरित भएको किसिमको चाहिँ त्यस्तो खालको एउटा समाज बन्दै आयो होइन। र यसभित्र चाहिँ के भयो त भन्दाखेरि नलेजलाई डेलिभर गर्ने अथवा यो भित्रका चाहिँ सटल जुन कुराहरू छ त्यसलाई डेलिभर गर्ने किसिमको काम चाहिँ के भयो त भन्दाखेरि यो धर्मको चाहिँ जसले उ गर्दै आइरहेछन् होइन, उनीहरूबाट नभएको कारणले गर्दा अब अहिलेको जेनेरेसन भनेको चाहिँ के हो भने एडभान्स जेनेरेसन छ होइन। यिनीहरू एआईमा चाहिँ छिरिसकेको जेनेरेसन एउटा त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब कम्प्युटराइज जमाना भयो होइन। त्यस कारणले गर्दाखेरि अहिलेको जेनेरेसन पनि धेरै अगाडि बढिसकेको जेनेरेसन छ। त्यस कारणले गर्दा अहिलेको जेनेरेसनले धर्म मान्दाखेरि होइन अथवा यी कुराहरूलाई फलो गर्दाखेरि बुझेर र यसभित्रका गहन कुराहरूलाई चाहिँ मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो जुन धर्मशास्त्र अथवा देवताहरूको जुन कुरा गर्यो यी सबै चैतन्य हुन्।
हजुर।
देवताहरू के हुन् त? चैतन्य स्वरूप हुन्। हेर्नुहोस्, चाहे तपाईँ गणेश भन्नुहोस्, कुमार भन्नुहोस्, सरस्वती भन्नुहोस्, लक्ष्मी भन्नुहोस् होइन, ब्रह्मा विष्णु महेश्वर भन्नुहोस्, यी सबै के हुन् त भन्दा चैतन्य स्वरूपहरू हुन् यिनीहरू होइन। हनुमान भन्नुहोस्, यिनको सबैको आफ्नै किसिमको डोमेन छ, यिनीहरूको सबैको आफ्नै किसिमको विभाग छ। भनेपछि यो कुराहरूलाई चाहिँ के भयो त बुझ्नु पर्यो, मनन गर्नु पर्यो। त्यसरी गर्दाखेरि के हुन्छ भने एउटा मान्छेको व्यक्तित्व नै अर्को भइदिन्छ। जस्तो अहिले मैले जे कुरा गरेँ यो कुरो कुनै मान्छेले बुझिदियो भने होइन, त्यो मान्छेले के गर्छ त भन्दा उसको जिन्दगी नै परिवर्तन हुन्छ। हेर्नुहोस्, जिन्दगी नै परिवर्तन हुन्छ। जस्तो तपाईँको के हुन्छ भने जस्तो एउटा व्यक्ति छ, उसले ठ्याक्कै त्यो कुरालाई लिइदियो भने त्यो समाजमा त्यो व्यक्ति नै अर्कै रूपमा चिनिन्छ अथवा हुनसक्छ राष्ट्रमै अर्को रूपमा चिनिन सक्छ। भनेपछि मैले भन्न खोजेको कुरो के हो भने यस्ता कुराहरू र भित्रका गहन कुराहरूलाई चाहिँ के भयो त हामीले मनन गर्नु पर्यो। जस्तो चाहिँ तपाईँको जस्तो गणेशलाई सर्वप्रथम पुज्ने विषयमा पनि एउटा कथा छ।
त्यो एकदम चाहिँ चेतनाको विचारै नगरिकन पुज्ने हो भने त्यो अबिर केसरी लिएर यताउति गरेर पुज्ने। तर मैले यसको मतलब फेरि के हो भने जुन एउटा भक्ति योग हुन्छ त्यसलाई मैले नकार्न खोजेको होइन, भक्तिमा धेरै ठुलो शक्ति हुन्छ, तर त्यो भक्ति कसको लागि होइन, भक्ति योग कसको लागि, ज्ञान योग कसको लागि, कर्मयोग कसको लागि, यो आफ्नै किसिमको छ। भनेपछि एउटा कस्तो भने ज्ञानको हिसाबबाट लिनेले चाहिँ अहिले मैले भनेको हिसाबबाट जानु पर्यो होइन।
हजुर।
अब जसले यो कुराहरूलाई लिनलाई चाहिँ के हुन्छ भने मतलब त्यति सम्भव छैन होइन। जस्तो अब जस्तो बुढाबुढी मान्छेहरूदेखि लिएर होइन त्यो यो विषयलाई त्यति उसमा चाहिँ कर्मक्षेत्रमा दौडिनु पर्ने नभएका मान्छेहरूले चाहिँ देउताको पूजासुजा गर्ने यो सबै चाहिँ व्रत तीर्थ व्रत दान धर्म इत्यादि कुराहरू गर्दा भयो। तर अब यङ्स्टरहरू छन् कोही अथवा कर्म होइन कर्मवीरहरू छन् होइन, जसले कर्म गरेर खानुपर्ने छ होइन, अथवा चाहिँ जसले जीवनमा केही गर्नुपर्ने छ भने त्यस्ता मान्छेहरूले चाहिँ के गर्नु पर्यो त भन्दा गणेशका यी कुराहरूलाई धारण गर्नु नै पूजा गर्नु हो। यी कुराहरूलाई लिनु नै के हो त भन्दा गणेशको सच्चा पूजा है। फेरि यसले मान्छे, मैले भने कि तपाईँको मान्छेको व्यक्तित्व कहाँबाट कहाँ पुर्याइदिन्छ यसको है, यो कुराहरूलाई बुझ्दाखेरिको कुरा। अब रह्यो कुरो यो पुज्ने कुरा, अनि यसको पहिलो पुज्ने जुन भन्ने किसिमको कुरा छ, पहिलो पुज्ने गणेशलाई किन भन्ने कुरामा पनि एउटा कथा छ है हाम्रो समाजमा।
हजुर।
यो फेरि एउटा कथा अर्को पनि छ, म त्यो पनि यहाँहरूलाई यो थाहा नै भएको, यहाँहरूलाई थाहा नै भएको कथा के हो भने गणेश र कुमार बिचमा चाहिँ एउटा चाहिँ को पहिला हुने भन्ने किसिमको कुरा कम्पिटिसन रह्यो भन्ने किसिमको कुरा छ।
कम्पिटिसन।
र अब कुनै कुनै ठाउँमा चाहिँ गणेश र कुमार मात्रै नभइकन सबै देवताहरूमा कसले पहिला पूजा चाहिँ खाने त, तँ ठुलो कि म ठुलो भन्ने किसिमको कुराहरू रह्यो।
हजुर।
म यहाँलाई अहिले बताइदिउँ, अहिले हामीलाई सिम्पली के लाग्छ भन्दाखेरि महादेव ठुलो हो अथवा चाहिँ विष्णु ठुलो हो अथवा आफूले मानेको चाहिँ जुन स्वरूप छ त्यो ठुलो भन्ने किसिमको कुरा होइन लाग्न सक्छ। अब हामी वैदिक कालमा फर्क्यौँ भने अब यहाँ धेरै मान्छेले वेदको कुरा गर्छन्, तर मलाई ती मान्छेहरूले वेद पढ्यो कि पढेन भन्ने कुरो थाहा हुन्छ, किनभने मैले अलिअलि पढेको छु होइन। तर मैले भन्न खोजेको कुरो के भने जब हामी वैदिक कालमा हामी फर्किन्छौँ नि, तब यो फर्किँदाखेरि चाहिँ के हुन्छ भने यी देवताहरू छैनन् है, यी देवताहरू छैनन् भनेको जस्तो अब हामीले कृष्णको कुरा गरौँला, रामको कुरा गरौँला होइन, अथवा इभन कति ठाउँमा गणेशकै कुरा गरौँला होइन, अथवा चाहिँ तपाईँको चाहिँ के भन्छ अरू देवी देवताहरूको कुरा गरौँला होइन।
अरू देवदेवताहरू
त्यो चाहिँ के भयो त भन्दाखेरि त्यो वैदिक कालमा छैन। वैदिक कालमा चाहिँ के भयो त भन्दा प्राकृतिक देवताहरू छन् होइन, इन्द्र, वरुण, उषा, पुषा यस्ता कुराहरू, यस्ता चाहिँ के भने देवताहरू ऋग्वेदकालीन देवताहरू चाहिँ धेरै प्राचीन देवताहरूमा यी अहिलेका नयाँ देवताहरूको ऊ छैन। खैर मैले भन्न खोजेको कुरो सिम्पली चाहिँ तपाईँ के भने सबै यी देवताहरूको चाहिँ को चाहिँ सबभन्दा ऊ बलवान भन्ने कुरामा चाहिँ के भयो त उनीहरूको द्वन्द्व पर्यो होइन, द्वन्द्व पर्यो।
बलवान ठुलो
अब हामीले यसो हेर्दाखेरि कहाँ हुन्छ यार देवताहरू पनि कहाँ झगडा गर्छन्, अब हामीले त्यसरी हेर्ने होइन, हामीले त शिक्षा लिएर त्यसबाट हामीलाई काम लाग्ने कुरो के हो, हामीले ग्रहण गर्नुपर्ने कुरा के हो त्यो लिने हो नि। त्यसरी चाहिँ तपाईँको चाहिँ देवताहरूमा के भयो त एउटा चाहिँ भावना जागृत भयो। जागृत भइसकेपछि के भयो त सबै नै एउटा दौडमा उनीहरू दौडिए, मतलब चाहिँ त्यो भइसकेपछि एउटा चाहिँ भनौँ न को पहिलो हुने भन्ने कुरामा चाहिँ अब कसले निर्णय गर्ने त भन्दाखेरि हुँदै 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 कहाँ पुग्यो त महादेव पार्वती, शिव पार्वतीको ठाउँसम्म पुग्यो उनीहरू सबैजना। पुगिसकेपछि हामी मध्येमा सबभन्दा पहिला कसले चाहिँ ऊ पाउनु पर्ने, सबैको आफ्नो छ नि त होइन, सूर्यको आफ्नो किसिमको छ होइन, पवनको आफ्नो किसिमको छ होइन, अब वरुणको आफ्नो किसिमको छ भनेपछि यी सबै देवदेवताहरूले के भन्छ भने कसलाई चाहिँ पहिला पुज्ने त, सबै महत्त्वपूर्ण भयो, आफ्नो महत्त्व सबैको छ होइन।
भयो आफ्नो ठाउँमा।
भनिसकेपछि फेरि एउटा कस्तो हुन्छ भने त्यो म भन्ने एउटा कुरा चाहिँ छ नि, र त्यसमा अहङ्कार मिसिसकेपछि के हुन्छ भने ओ म भने त म नै हो भन्ने किसिमको हुन्छ कि सबैलाई फेरि त्यो हुन्छ भने केही न केहीको मान्छेलाई त म भन्ने अहङ्कार लाग्छ होइन। जस्तो अहिले हामीलाई अहङ्कार, कतिपय मान्छेहरूलाई अहङ्कार के छ भन्दाखेरि तपाईँको देशका ठुला ठुला चाहिँ छ नि वरिष्ठ चाहिँ भनौँ न दुईचोटि चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छे भन्दा पनि म बढी बुद्धिमान भन्ने जस्तो लाग्छ, तर वास्तवमा त्यो होइन नि त। भनेपछि आफ्नो हैसियत के हो भन्ने कुरो मान्छेले बुझ्दैनन् होइन, अथवा सबैलाई चाहिँ के हुन्छ भने ज्ञान नै पेल्नलाई ऊ भइरहेको हुन्छ भने आफ्नो किसिमको अहङ्कारहरू भइरहेको हुन्छ। तर त्यो त्यस्तै गरेर के भने जस्तो केही भएकोलाई त अहङ्कार हुनु स्वाभाविक हो, भनेपछि देवताहरूमा त्यो अहङ्कार जाग्यो कि को पहिला हुने।
शिवकोमा शिव पार्वतीको ठाउँमा पुगिसकेपछि उनीहरूले के भयो भन्दाखेरि ल ठिक छ, तिमीहरू दौड्यौ होइन, जो पहिला आइपुग्छ यो पृथ्वीको 3 चक्कर लगाएर जो पहिला आइपुग्छ अथवा ब्रह्माण्डको होइन यो चक्कर लगाएर जो पहिला आइपुग्छ त्यसैको पूजा गर्ने होइन, फेयर कम्पिटिसन। सबैजना गए, दौडिए। त्यसपछि गणेशको चाहिँ एउटा के रहेछ भन्दाखेरि उनी पनि दौडिनु लागेको, तर उनले के सोच्यो के सम्झ्यो भन्दाखेरि ए मैले त सधैँ चाहिँ बाउआमाको के गरिरहेको छु, त्यो एउटा परिक्रमा गरिरहेको छु, बाउआमालाई यसो नगरिकन म कहीँ पनि हिँडेको छैन होइन। बाउआमालाई के छ अब गर्नुपर्ने विभिन्न किसिमको हुन्छ नि त, आफ्नो आफ्नो एउटा ऊ अनुसारले होइन, विधि विधान अनुसारले बाउआमालाई उसले बिहान चाहिँ ढोग्ने यताउति गर्ने जुन प्रकारको एउटा परिक्रमा गर्ने जे थियो त्यो चाहिँ के भयो त भन्दाखेरि अब दौड त सुरु भयो।
विधि विधान।
भनेपछि उनले के गरे भने उनले त्यही पहिला मैले गर्नुपर्ने ऊ त गरिरहेकोलाई त कुरालाई त बिर्सि ऊ गर्नु भएन भनेर उनले त्यही गरे। त्यो गरिसकेपछि बिस्तारै सबै देवी देवताहरू आइसकेपछि अनि शिव पार्वती उहाँहरूले के भन्नुभयो त भन्दाखेरि अब पहिलो पूज्य हुने अधिकार चाहिँ कसले राख्छ? गणेशले राख्छ। किन भन्दाखेरि किनकि गणेशले जुन नित्य गरिरहेको नियमित गरिरहेको जुन किसिमको उसको ड्युटी थियो त्यो ड्युटी छोडेर ऊ गएन है, सानो ठुलोको कुरो भएन, ड्युटी छोडेर ऊ गएन। अनि अरू के भयो त भन्दा जस्तो यसमा अब यो हाम्रो धर्मशास्त्रमा के छ भन्दा सबैको एउटा ह्युमन फर्ममा देखाइएको छ कि जस्तो पवनदेव अथवा हावा, हावालाई हावा त कसरी चाहिँ हावा देखिन्छ, देखिँदैन होइन, तर हावालाई के भने पवनदेव भनेर एउटा ह्युमन फर्ममा देखाइएको छ, सूर्यलाई सूर्यदेव भनेर एउटा मानवीय आकृतिमा देखाइएको छ होइन, चन्द्रमालाई चन्द्रदेव भनेर देखाइएको छ। त्यसरी सबैलाई ह्युमन फर्ममा हामीले देवताहरूलाई देखाउँछौँ, पुज्छौँ होइन। भनिसकेपछि त्यसरी चाहिँ उ गर्ने क्रममा चाहिँ के भयो त भन्दाखेरि यो एउटा आफ्नो ड्युटी, जस्तो सूर्य के गर्यो भने सूर्यको काम के थियो, चन्द्रमाको काम के थियो, वायुको काम के थियो होइन, वरुणको जलदेवताको काम के थियो, त्यो उनीहरूले आफ्नो काम छोडेर दौडिएछन् कि देवताहरू पहिलो हुने दौडमा। तर गणेशले के भयो त भन्दाखेरि पहिलो हुने दौड त उनको लागि पनि दौड नै हो, तर उनले आफ्नो जुन नित्य गर्ने जुन उनको काम थियो, जुन उनले आफूले आफ्नो चाहिँ एउटा यो मेरो दायित्व हो, यो मेरो जिम्मेवारी हो भनेर जुन कुरो उनले सोचेका थिए, जुन नित्य गरिरहेको थियो, त्यो नित्य कामलाई उनले छोडेनन्।
छोडेन।
त्यस कारणले गर्दाखेरि एउटा शिक्षा हो है तर यो त्यस कारणले गर्दाखेरि जुन आफ्नो ड्युटी छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी छोडेर अरू दौडमा नलाग तिमी।
कर्म चाहिँ कहिले नत्याग्नु पर्ने।
त्यस कारणले गर्दा आफ्नो जिम्मेवारी पहिला पुरा गर होइन। त्यो ठुलो सानो भन्ने कुरा भन्दा पनि आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई बिर्सिनु भएन एउटा कुरो। दोस्रो यिनले के गरे त भन्दाखेरि त्यसको अर्को अर्थ पनि फेरि के पनि लाग्छ भन्दाखेरि दुनियाँको काम आफ्नो ठाउँमा होला, तर चाहिँ के भने बाउआमा भनेको बाउआमै हो है भन्ने कुरो एउटा अर्को अर्थ लाग्यो होइन। भने यो त कस्तो हुन्छ भने त्यो कतिपय कुराहरू चाहिँ त्यो उसबाट कथाबाट बुझ्नु पर्यो, सेन्सबाट, कतिपय कुराहरू के भने हामीले आफै बुझ्नु पर्यो त्यो कथाबाट। यो कथा पढेर के शिक्षा पायो भनेर जुन हामीलाई होइन 4-5 क्लासदेखि नै त्यो जुन किसिमको स्टोरीहरूमा होइन यो कथा पढेर तिमीले के शिक्षा पायौ, के पाठ सिक्यौ भनेर चाहिँ हामीले सानो बेलामा पढाइ हुन्थ्यो भने यो पढेर हामीले के सिक्ने त होइन।
के पाठ सिक्यौ भनेर।
र त्यो हो। अनि दोस्रो कुरो के भने गणेशलाई फेरि अनि सबैले इजिली के गरे, एक्सेप्ट गरे। किन एक्सेप्ट गरे भन्दाखेरि किनकि अहङ्कार उसमा छैन नि त, फेरि अहङ्कार उसमा छैन र उसबाट खतरा पनि छैन। किन खतरा छैन भने किनभने हात्तीको टाउको उसले उ गरेको छ नि त, ग्रहण गरेको छ। सो जसरी हात्तीको वरिपरि सबै किसिमका जनावरहरू आउँछन्, त्यसै गरेर के भने उनको अगाडि पनि कोहीसँग उनको दुश्मनी छैन, कोहीसँग उनको अहङ्कार छैन, उनी के हो त बुद्धिमान छन्। त्यस कारणले गर्दा बुद्धिमान पनि छन्, अहङ्कार पनि छैन। सो सबैले के गरिदियो, एक्सेप्ट गरिदियो। त्यसरी चाहिँ के भयो त पहिलो पूजा चाहिँ उनको सुरु भयो भन्ने किसिमको कुरा हो। सो यसलाई चाहिँ के हुन्छ त भन्दा हामीले यो भित्रको अर्थलाई लिएर त्यो कुराहरूलाई चाहिँ के हुन्छ आफ्नो जीवनमा धारण गर्ने किसिमको काम गर्नुपर्छ।
अब जस्तो यो गणेशको चाहिँ वाहन जुन मुसा होइन, कसरी भयो यो वाहन चाहिँ देवताहरूको वाहन के को आधारमा चाहिँ निर्धारण हुँदो रहेछ? मुसाको वाहन चाहिँ कसरी मुसा नै हुन गयो, के अरे गणेशको वाहन चाहिँ कसरी मुसा नै हुन गयो?
अब यसको पनि कुनै कथा होला होइन, त्यो चाहिँ मलाई थाहा भएन होइन। त के हुन्छ भने जस्तो सबैले आफ्नो किसिमको वाहन रोजे अथवा यसको मतलब के हो त भन्दा तपाईँ केमा यात्रा गर्ने होइन, केमा यात्रा गर्ने, यो सबै सिम्बोलिक हो। जस्तो यो होइन कि जस्तो कसैले मोटरसाइकल चढ्यो, कसैले स्कुटर चढ्यो, कसैले गाडी चढ्यो, कसैले भ्यान चढ्यो, कसैले बस चढ्यो भने जस्तै किसिमको हामीले नर्मल्ली हेर्दाखेरि त पहिलाको मान्छे, पहिला देवताहरूले यसरी चढ्यो होला भन्ने कुरो हुन्छ। अनि त्यसलाई चाहिँ भिजुअल्ली देखाउँदाखेरि पनि होइन, कुनै ठाउँमा चाहिँ ऊ आउँदाखेरि के भन्छ, के अरे कुमार आउँदाखेरि चाहिँ मयुर चढेर आइरहेको होइन, विष्णु आउँदाखेरि गरुड चढेर आइरहेको होइन, त्यो प्रकारको देखिन्छ। तर यसको के हुन्छ भने यसको अर्थ छ, यसको अर्थ छ। अघि हामीले भन्यौँ के भने इच्छा रूपी मुसा भनेपछि गणेशको चाहिँ के हुन्छ त भन्दाखेरि गणेशको जुन प्रकारको ऊ छ त्यो चाहिँ के भने कुनै इच्छामाथि सवार हुनको लागि गणेशका यी कुराहरूलाई धारण गर्नु त्यो पनि हुनसक्छ होइन र। भनिसकेपछि त्यस कारणले गर्दाखेरि अब त्यो देवताले आफ्नो किसिमको क्यारेक्टर अनुसारको चाहिँ के भयो त भन्दा वाहनहरू उनीहरूले चुज गरेका छन्। अनि कुनै कुनैले के हुन्छ भन्दाखेरि दुईवटा तिनवटा वाहन पनि छन् कतिको होइन। भनिसकेपछि त्यो आफ्नो क्यारेक्टरिस्टिक्स अनुसारले उनीहरूले वाहनलाई चुज गरेका छन् र त्यो वाहन पनि एक किसिमको क्यारेक्टरिस्टिक्स हो होइन, त्यसको पनि एक प्रकारको क्यारेक्टर छ होइन। हामीले त्यसरी लिनु पऱ्यो क्या, यसलाई चाहिँ अलिकति कस्तो हुन्छ फिलोसफिकल उसमा लिनु पऱ्यो र त्यो जीवनमा कतिको चाहिँ उपयोगी छ भन्ने कुराबाट लिनु पऱ्यो। अहिले अब जस्तो सिम्पली हामीले के कुरा गऱ्यौँ भने मुसाको कुरा गऱ्यौँ, इच्छा। सो इच्छा तपाईँले केही बिजनेस गर्दै हुनुहुन्छ भने त तपाईँ कुनै एउटा इच्छामाथि सवार हुन्ला हो नि त। अनि इच्छामाथि सवार हुनको लागि के हुनु पऱ्यो? गणेश हुनु पऱ्यो। सो मुसामाथि सवार हुनको लागि गणेश हुनु पऱ्यो। त्यो प्रकारबाट चाहिँ मुसाको के अरे गणेशको वाहन मुसा भएको हुनसक्छ।
मुसा। अब हामीले यो गणेशको कुरा गऱ्यौँ, गणेश चौथीको कुरा गऱ्यौँ होइन, यो सबै धर्मशास्त्रका कुराहरू भए। अब यहाँ त एकजना अब ज्योतिषदेखि लिएर वास्तुसम्ममा जोडिराख्नु भएको छ होइन, यसका आचार्य हुनुहुन्छ। यो आम मानिसले बुझ्ने गरेर यो विषयमा हामी पछि फेरि कुनै बेला बसेर छलफल गरौँला, भित्रैसम्म जाउँला होइन। त अहिलेलाई यो ज्योतिषी भनेको के रहेछ, ज्योतिष शास्त्र के रहेछ, वास्तुशास्त्र के रहेछ, आधारभूत तत्त्वहरू, यी भित्रका आधारभूत तत्त्वहरू के रहेछन्, अनि यसलाई चाहिँ आम मानिसले किन विश्वास गर्ने? पछिल्लो पुस्ताले चाहिँ अब अहिले यो जुन एआईको कुराहरू आइसक्यो, हरेक कुरा यसमा जोडिसकेको छ टेक्नोलोजीसँग सम्बन्धित होइन। अब कतिपयले त यो अब छन् विश्वास गर्नेहरू पनि म्याक्सिमम् छन् होइन, तैपनि धेरैजसो पछिल्लो समय चाहिँ यो खालको धारणा अब यो केही नै नभएको, आधार प्रमाण नै नभएको भन्ने जस्तो खालका जुन तर्कहरू आइरहेको छ, उहाँहरूलाई कसरी बुझाउने सरसर्ती अलिकति बताइदिनुहोस् न।
यस्तो छ। अब यो अहिले हामीले जुन धर्मशास्त्रको कुरा गऱ्यौँ त्यस्तै गरेर ज्योतिष शास्त्र र वास्तुशास्त्र पनि होइन। वास्तुशास्त्र तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो क्वान्टम मेकानिजमसँग चाहिँ रिलेट गर्छ यसले है। त्यस कारणले गर्दा कुनै पनि यो भनेको चाहिँ एल्केमी अफ स्पेस, वास्तुशास्त्रको कुरा गरौँ पहिला, एल्केमी अफ स्पेस भने तपाईँ अहिले हामी जे जति कुराहरू देख्छौँ त्यो सबै कुराहरू आकाशमा निर्मित भइरहेको छ, आकाशमा बनिरहेको छ कि। पहिला स्पेस हुन्छ खाली होइन, यहाँ पनि तपाईँको घर बन्यो आकाशमा, यो सबै चिजहरू आयो आकाशमा आयो, तपाईँ यहाँ आउनुभयो आकाशमा, म आएँ आकाशमा, खाली स्पेसमा आइरहेको हो नि त हामी सबैजना। सो हरेक कुरो जे पनि ह्यापनिङ हुन्छ खाली स्पेसमा ह्यापनिङ हुन्छ। सो कुनै पनि कुरालाई स्पेसमा ह्यापनिङ गराउन सकिन्छ भन्ने विद्या के हो?
वास्तु।
वास्तुशास्त्र हो। So it's a space, science of space है। अनि अर्को के हुन्छ भन्दाखेरि जस्तो भनिन्छ के भने जस्तो मन्दिरको कन्टेक्स्टको कुरा गर्छु मैले, म टेम्पल वास्तु पनि गर्छु। सो के त भन्दा तपाईँको त्यसमा के भनिन्छ भने मानेन निर्मिते बिम्बे स्वयं आभाति दैवतम भनेर भनिएको छ। मतलब एउटा किसिमको जुन वैदिक मेजरमेन्टबाट बनेको जुन एउटा चाहिँ बिम्ब अथवा आकृति छ, त्यो आकृति के हुन्छ त स्वयं आभाति दैवतम होइन, भनेको त्यो दिव्य चाहिँ के हुन्छ आभा हुन्छ, अर्थात् त्यो स्वयंमा भगवान हुन्छ भन्छ है। त्यस कारणले गर्दा जुन प्रकारबाट एउटा वास्तुशास्त्र अनुसारले मन्दिर बनाइन्छ अथवा मूर्ति बनाइन्छ भने त्यो मेजरमेन्टमा मानेन निर्मिते बिम्बे होइन, त्यो मानाङ्कहरू, त्यो वैदिक त्यो जुन किसिमको मानाङ्क छ त्यसलाई चाहिँ फलो गरेर बनाइन्छ भने त्यो के भयो त साक्षात् भगवान् तपाईँले अगाडि ल्याउनु भयो, त्योसँग तपाईँले माग्नुभयो भने पाउनुहुन्छ भनेर भनिएको छ। अब यहाँ त तपाईँको के हुन्छ, तपाईँ यहाँ हेर्नुहुन्छ मन्दिर बनाएको के बनाएको के बनाएको छ नि, मन्दिर एउटा चाहिँ तपाईँको बनाउने चाहिँ विधि पनि कसैलाई थाहा छैन।
ए
हेर्नुहोस्, जस्तो मैले भने कि तपाईँको। अनि यहाँ के थाहा छ भने त्यो मन्दिर बनाइसकेपछि भित्र देवता राखेर अनि प्राण प्रतिष्ठा गर्ने भन्ने, आउने पूजा गर्ने, सर बटुल्ने, टिका दक्षिणा लिने होइन, अनि मन्दिर देवता चाहिँ ऊ भयो भने त्यो होइन। तपाईँले चाहिँ एउटा मोबाइल छ नि, डमी मोबाइल बनाउनुहुन्छ, त्यस्तै देखिन्छ तर चल्दैन। तर तपाईँले प्रपरली बनाउनु भयो भने के हुन्छ?
चल्छ।
त्यो चल्छ नि त, होइन र? भनेपछि त्यसको मेकानिजम हुन्छ। सो मेकानिजम चाहिँ के हो त भन्दाखेरि अनुसारले बन्नु पऱ्यो भन्ने कुरा हो। र अब घरको कन्टेक्समा पनि के हो भने मैले अलिक सिम्पली भन्न खोजेको कुरो, त्यसको मतलब के हो भने कुनै पनि इनर्जीलाई म्याटरलाइज गर्न सकिन्छ भनेको तपाईँले विष्णुको मन्दिर बनाउनुहुन्छ भने विष्णुलाई म्याटरलाइज गर्ने हो, सरस्वतीको मन्दिर बनाउनुहुन्छ भने सरस्वतीलाई म्याटरलाइज गर्ने हो। अनि इनर्जीलाई म्याटरमा कन्भर्ट गर्न सकिन्छ र म्याटरलाई के गर्न सकिन्छ, इनर्जीमा कन्भर्ट गर्न सकिन्छ। भनेपछि झन्डै झन्डै E equal to MC स्क्वायरको फर्ममा आउँछ हेर्नुहोस्।
यो भनेको यो ए
र त्यो एक्ज्याक्ट कुरो चाहिँ वास्तुशास्त्रमा देखिन्छ है। र अनि घरमा पनि तपाईँको चाहिँ के हुन्छ, जब वास्तु मिलाइन्छ भने वास्तुमा चाहिँ वास्तुका कुराहरूलाई भनौँ न पञ्चतत्त्वदेखि लिएर यी स्पेसलाई हामीले मिलाइसकेपछि त्यो स्पेससँग हामी माग्न सक्छौँ। स्पेसको फेरि के हुन्छ, यी देवताहरू भने जस्तै स्पेसभित्र पनि देवताहरू हुन्छन्, स्पेसभित्र पनि उनीहरूको क्यारेक्टरिस्टिक्सहरू हुन्छ, त्यो क्यारेक्टरिस्टिक्स अनुसार माग्नु पऱ्यो। तपाईँ पैसा माग्नलाई सरस्वतीकोमा जानुहुन्छ र? जानु हुँदैन। तपाईँ लक्ष्मीकोमा जानुहुन्छ। धन माग्नलाई कहाँ जानुहुन्छ? के अरे धन माग्नलाई तपाईँ लक्ष्मीकोमा जानुहुन्छ, ज्ञान माग्न तपाईँ सरस्वतीकोमा जानुहुन्छ, होइन र? शक्ति माग्न तपाईँ शक्तिको आराधना गर्नुहुन्छ। भनेपछि यो आफ्नो किसिमको डोमेन छ। त्यस्तै गरेर चाहिँ के हुन्छ भन्दा डिरेक्सनको पनि आफ्नो किसिमको उहरू छ, शक्तिहरू छ, त्यो अनुसारले हामीले माग्नुपर्ने हुन्छ।
शक्ति।
त्यसको त्यो हिसाबले प्रोग्रामिङ गरिन्छ। इट्स वास्तु है। यसको विस्तृतमा हामी पछि फेरि जाउँला।
एउटा सोध्न मन लागेको, जस्तो वास्तु अब भनौँ न एउटा ठुलो घडेरी, एउटा ठुलो घरवालाले त सम्भव होला होइन, एउटा रुममा बस्ने, दुईवटा रुममा बस्ने, एउटा फ्ल्याटमा बस्ने मान्छेले चाहिँ कसरी त्यो कसरी मिलाउन सकिन्छ? उनीहरूको लागि पनि अर्को उपचारको केही विधि छन् कि?
यस्तो छ, जस्तो तपाईँको के छ भने हो, अब यो ठुलो चाहिँ छ नि जमिन भयो भने वास्तु मिल्छ होइन, सानो 3 आनामा के बनाउने, 4 आनामा कस्तो मिल्ला र होइन, अथवा यस्तो खालको जग्गा छ के मिल्ला र भन्ने हुन्छ।
हजुर।
त्यो तपाईँको के हुन्छ भने कागजको पानामा बनाउनु पनि घर बनाउँछौँ नि हामी, कागजको पानामा वास्तु अनुसारले घर बनाउन सकिन्छ कि सकिँदैन? तपाईँले नक्सा कोर्दाखेरि, एउटा नक्सा कोर्दाखेरि A4 साइजको पेपरमा तपाईँले वास्तु अनुसारको डिजाइन गर्न सक्नुहुन्छ?
सकियो।
सक्यो नि त। भनेपछि अनि 3 आनाको 4 आना त भने त A4 साइजको पेपरभन्दा धेरै ठुलो भएन त्यो। 3 आना 4 आना भनेको A4 साइजको पेपरभन्दा धेरै ठुलो भयो। भनेपछि त्यसरी चाहिँ के हुन्छ भने मिलाउन सकिन्छ। तर सबै मिल्छ भन्ने कुरा होइन, जति मिल्छ त्यति मिलाउने र नमिलेको ठाउँमा विभिन्न किसिमका उपायहरू हुन्छन्, रेमेडिजहरू हुन्छन्। यो कुरो यति कमी हुँदाखेरि यसको कमीलाई कसरी पुरा गर्न सकिन्छ, तात्विक रूपमा कुन तत्त्वले यसलाई चाहिँ के गर्छ, उ गर्छ, चाहिँ तपाईँको चाहिँ यो तत्त्व कुन तत्त्वले यसलाई चाहिँ सेटिस्फाइड गर्छ र कुन चाहिँ मतलब प्रकृतिमा भएको कुन चिजले यसलाई चाहिँ के गर्न सक्छ, फेरि उ गर्न सक्छ, होइन न्यूनीकरण गर्न सक्ने एउटा कुरा भयो।
न्यूनीकरण गर्न सकिन्छ।
मतलब यसलाई जुन हामी न्यूनीकरण भएको कुरा छ त्यो कसले दिन सक्छ प्रकृतिमा, त्योसँग कोसँग त्यो पावर छ, त्यो अनुसारको कुराहरूलाई राखेर हामीले एक प्रकारको प्रोग्रामिङ गर्छौँ है।
ए ए
त्यस कारणले गर्दा सानो हुँदाखेरि चाहिँ सानो जग्गामा मिलाउन सकिँदैन भन्ने किसिमको कुराहरू होइन, मिलाउन सकिन्छ। कतिपय कुराहरू स्वाभाविक रूपमा मिलाउन सकिन्छ, मतलब उसमै फिल्डमै मिलाउन सकिन्छ। कतिपय कुराहरू चाहिँ जस्तो कुनै ठाउँमा मिल्दै मिलेन डिजाइन अनुसारले टोइलेटै अर्को ठाउँमा पर्यो होइन भने, नत्र भने बिचमा राख्नुपर्ने भयो, मिल्दै मिलेन, अथवा कुनै डिजाइन अनुसारले मिल्दै नमिल्ने कुरा भयो, ढोका यो ठाउँमा यत्रो सानो ठाउँ छ त्यहाँ ढोका गलत ठाउँमा पर्यो, त्यस्तो ठाउँहरू त्यस्तो हुँदाखेरि चाहिँ के भयो त भन्दा डिजाइनबाट नमिलेका कुराहरूलाई चाहिँ हामीले अरू चाहिँ विधिहरू लगाएर हामी मिलाउन सक्छौँ।
उपचार पद्धति पनि छ होइन।
छ।
अब हामी ज्योतिषीतिर लागौँ।
ओके, ज्योतिषीको सन्दर्भमा पनि कुरा के हो भने अब यही कुरा आउँछ हेर्नुहोस् है। अब यो कुराको बारेमा चाहिँ जस्तो मलाई चाहिँ के हुन्छ भने अब म लगभग एकदमै कम बोल्छु हेर्नुहोस्, अहिले त म बोले बोलेछु, तर कम बोल्छुको मतलब के भने नर्मल्ली म दिन्न। किन दिँदिनँ, ऊहरू दिँदिनँ भन्दाखेरि तपाईँको आफूले बनाऊ देऊ यताउति गर, त्यसपछि के हुन्छ भन्दाखेरि मान्छेले त्यो प्रकारबाट अलिकति लिइरहेको जस्तो लाग्दैन होइन। सिम्पली पनि अब हाम्रो नेपालमा चाहिँ के छ भने नेपाल चाहिँ वृश्चिक राशि अनुराधा नक्षत्र नाम अक्षरबाट हेर्दाखेरि यसको चाहिँ तपाईँको ऊ भनेको के हुन्छ, केतु हुन्छ है, केतु हुन्छ। सो केतु मिन्स हेडलेस है। मैले यो अरू कुराहरू भन्न खोजेँ होइन। र केतुको मतलब के हो भने मोक्ष पनि हो। सो अलिकति कस्तो भने मोक्षमा मान्छेले चाहना गर्यो भने है, यो केतुको विषयमा र देशको नेपालको विषयमा एउटा हामी अर्को एउटा एपिसोड बनाउँला अथवा कुनै हिसाबले बनाएर उ गरौँला। खैर अब यो विषयमा फेरि जाउँला, प्रवेश गरौँला। म चाहिँ कस्तो हुन्छ भने नर्मल्ली फेरि आफैले सबै कुराहरू तयार गरेर मेहनत गरेर दियो होइन, त्यसको चाहिँ त्यो लिने पिपुलहरू हुँदाखेरिको मजा पनि बेग्लै हुन्छ होइन।
मजा हुन्छ,
अब नहुँदाखेरि मेरो पनि आफ्नै किसिमका कामहरू हुन्छन्, आफ्नै किसिमबाट चाहिँ के हुन्छ, एउटा मान्छे त विभिन्न कुराहरूमा चाहिँ विभिन्न डाइमेन्सनमा चाहिँ होइन व्यवहारिकदेखि लिएर हरेक कुराहरूमा लागिरहेको हुन्छ भनेपछि होइन म किन गर्ने भन्ने किसिमको कुराहरू पनि होइन आउँछ।
व्यवहारिक कठिनाइ।
फेरि अनिखेरि यस्तै विविध कारणले गर्दाखेरि त्यति बोलिन्न। खैर अब मैले भन्न खोजेको कुरो के भने ज्योतिष शास्त्रका कुराहरूको सन्दर्भमा पनि ज्योतिष शास्त्र के भएको छ भने तपाईँको सिम्पली मान्छेले चाहिँ तपाईँको जुन अहिले हामीले धर्मशास्त्रको कुरा गऱ्यौँ त्यसै गरेर ज्योतिष शास्त्रमा पनि तपाईँको ग्रहको स्वभाव हुन्छ।
ए
हेर्नुहोस् है, ग्रहको स्वभाव हुन्छ। ग्रह भनेको के हो होइन, भाव के हो, राशि के हो, यो सबै कुराहरू केसँग सम्बन्धित छ भन्दाखेरि इन डेप्थ तपाईँ जानुभयो भने यो चाहिँ सबै कुराहरू चाहिँ के हुन्छ भन्दा नेचरसँग सम्बन्धित छ होइन। मान्छेको चाहिँ के भयो त इट्स अब यो चाहिँ सबकन्सियस माइन्डको रिडिङ आउँछ है, यो व्यक्तिभित्र आउँछ हेर्नुहोस् होइन। जस्तो अघि हामीले आकाश कुरा गऱ्यौँ होइन, आकाशको कुरा गऱ्यौँ, आकाश तीन थरीको भयो। एउटा महाआकाश जुन तपाईँ बाहिरको आकाश देख्नुहुन्छ एउटा त्यो, अर्को के भयो भवन आकाश, अर्को तपाईँभित्रको आकाश। तपाईँ कुनै ठाउँमा जानुभयो, तपाईँले बोलिरहेको मान्छेले सुन्दै सुनेन होइन भनेदेखि तपाईँले त्यति उनै गरेन भनेदेखि छ नि तपाईँलाई त्यो सोफोकेसन फिल हुन्छ कि होइन। तर अब कसैले तपाईँको कुराहरू सुन्न थाल्यो भनेदेखि हुन्छ नि त्यहाँ तपाईँ बस्न सक्नुहुन्छ। तपाईँले केही कुराहरू गर्दाखेरि अर्कोले सुन्न चाहेन भनेदेखि तपाईँले त्यहाँ बस्न सक्नुहुँदैन।
मलाई
भनेपछि आफूभित्र पनि आकाश हुन्छ, भनेपछि तीन थरीको आकाश भयो नि त, भवनभित्र पनि आकाश हुन्छ र बाहिर पनि आकाश हुन्छ भने जस्तै हामी घटाकाश अथवा आफूभित्रको जुन आकाश छ त्यसमा चाहिँ के भयो त भन्दा ग्रहहरू पनि के हुन्छ भन्दा आफूभित्र पनि हुन्छ। यो अर्थ होइन कि तपाईँको आकाशमा भएको ग्रहले त्यहाँनिर चाहिँ मान्छेलाई असर गर्छ भन्ने किसिमको कुरा मात्रै होइन, तपाईँभित्र पनि ग्रह छ, त्यो मिलाउनु पर्यो, त्यो मिलाउनु पर्यो। भनेपछि तपाईँको शनिको जुन हामी कुरा गर्छौँ होइन, अथवा मतलब कुनै पनि राशिको कुरा उसको कुरा गर्छौँ, के अरे ग्रहको कुरा गर्छौँ, सूर्यको कुरा गर्छौँ भने सूर्य भनेको के, मान्छेभित्र सूर्य के, मान्छेभित्र चन्द्रमा के, मान्छेभित्र मङ्गल के, बृहस्पति के, बुध के, शुक्र के, शनि के, राहु के, केतु के। यो तपाईँको कस्तो भएको छ भने ए तपाईँको त यो चलिरहेछ, अब यो पूजापाठ गर्ने यो छ नि, यो यति पाठ गर्ने, यति पैसा ल्याउनुहोस्, यो छ नि, या यो तपाईँको यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तपाईँले यो लाउनुपर्छ होइन, उपाय पनि हुन्छ। तर के हुन्छ भने यो एउटा ठुलो विद्या हो। हेर्नुहोस्, अब यो कुरामा तपाईँले भन्नुभयो कि विश्वास किन गर्ने भन्ने किसिमको कुरा, म भन्छु गर्नुहोस्, के बिग्रिन्छ? तपाईँले यो सबै कुरालाई नकारेर जानुपर्ने के छ? र म तपाईँको कतिपय ऊहरू देख्छु कि जस्तो अहिले कुरा गऱ्यो भने जस्तो श्री श्री रविशङ्कर, सरी रविशङ्करले त अझ मान्छन्, यिनले त सबै कुराहरू मान्छन्। अहिले के अरे ऊ जग्गी वासुदेव, मैले यो चाहिँ के भने यही प्रसङ्गकै कुराहरूको सन्दर्भमा जस्तो मान्नुहोस् भन्ने कुरा हो मेरो उसको ज्योतिष शास्त्रको। अब कतिपयले के हुन्छ भने विरोध गरिरहेको हुन्छ होइन, मतलब ऊहरूले पनि कुनै तपाईँले चाहिँ के भने यो जुन अभियन्ताहरू छ उनीहरूले कोही कोहीले विरोध गरिरहेको पनि देख्छु। तर मैले भन्न खोजेको कुरो के भने जस्तो मैले यही क्रममा एकचोटि मैले टिकटकमा तपाईँको मैले यो जग्गी वासुदेवको बारेमा मैले भनेको थिएँ। त्यो भन्दाखेरि मलाई मान्छेले गाली पनि गर्यो, गाली गर्यो, त जग्गी वासुदेवभन्दा ठुलो त के न के भने यसो उसो कुरा गर्यो। त्यो होइन, मान्छेको आफ्नो किसिमको सोचाइ हो, आफ्नो किसिमको भिजन हो नि त होइन। तर मलाई के लाग्छ भने जस्तो उनले के भन्यो भने यो ज्योतिष शास्त्रको यताउतिको ऊ छैन भन्ने किसिमको कुरा गरेछ भन्ने किसिमको कुरा गरे। गरिसकेपछि मैले के भने यो उनको पसलमा छैन, त्यो कुरो बेच्नै राखेको छैन, ज्योतिष वास्तु उनको पसलमा बेच्न राखेको छैन। मैले सिम्पली त्यसरी कुरा गरेँ होइन। मैले के भन्छ नेपाली झर्रो नेपाली हिसाबमा भन्दाखेरि के भने फ्रेङ्कली कुरा गर्दाखेरि के भने उनको पसलमा त्यो राखेको छैन। उनको पसलमा के बेच्न राखेको छ? मोक्ष बेच्न राखेको छ, मोक्ष कुण्डलिनी बेच्न राखेको छ उनको पसलमा होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि उनले के हुन्छ भने जुन कुरो अब जस्तो ज्योतिष शास्त्रको कुरा गऱ्यो भने त उनले ज्योतिष शास्त्रमा पारङ्गत हुनु पऱ्यो नि। उनले भन्छन् कहिलेकाहीँ म यस्तो प्रेडिक्सन गरिदिन सक्छु अथवा यो गरिदिन सक्छु, तर यो कुरामा लागेर हुँदैन भन्छ होइन, अथवा जस्तो वास्तुको कुराहरू आउला भनेपछि उनको पसलमा त्यो छैन, उनले जे छ त्यो बेच्ने हो नि त।
जे छ त्यही बेच्न खोज्यो।
भनेपछि जग्गी वासुदेवले के बेचिरहेछ भन्ने कुरो, जग्गी वासुदेव पनि एउटा पसल हो, हुनसक्छ म पनि एउटा पसल हो
हजुर
होइन, तर के हुन्छ भने बेच्ने चिज र सामान के हो भन्ने किसिमको कुराहरू हुन्छ नि त।
हजुर।
भनेपछि जस्तो अब हामीले सिम्पली गर्छौँ के, हाम्रो चाहिँ तपाईँको उद्देश्य के भने जस्तो वास्तुशास्त्र, ज्योतिषशास्त्र अथवा धर्मशास्त्र, यो सबैबाट मान्छेले लिने के हो त? मान्छेले लिने के हो त भन्दाखेरि मान्छेले आफ्नो जीवनमा जे काम लाग्छ त्यो लिने हो कि होइन। भगवान्बाट पनि मैले लिएर मेरो जीवन चाहिँ के भयो त प्रगति हुन सक्नुपर्छ। भगवान्बाट पनि लिएर मेरो जीवन चाहिँ के हुनु पर्यो त भन्दाखेरि उठ्नु पर्यो नि त, एलिभेट हुनु पर्यो नि त होइन। तब न भगवान्, तब न मैले लिएको काम लाग्यो नि त। अनि अब हाम्रो सिम्पली कुरो के हुन्छ भने वास्तुशास्त्र सिम्पली के गर भने वास्तु गर, वास्तु गर, त्यसपछि तिम्रो जीवन के हुन्छ त भन्दाखेरि प्रोग्रेस हुन्छ। भनेपछि आफ्नो जीवन घरको वास्तुहरू सिम्पली के हुन्छ भने त्यसको रिजल्ट आइरहेको हुन्छ। त्यो चाहिँ के भने गरिसकेपछि मिल्ने कसलाई, आउने कसलाई भन्दा आफूलाई होइन। जस्तो तपाईँको चाहिँ के हुन्छ भन्दा हरेकबाट चाहिँ लिन सक्ने कुराहरू चाहिँ लिनु पर्यो। वास्तु ज्योतिषमा पनि के भने लिन सक्ने कुराहरूलाई लिनु पर्यो। अब सिम्पली ज्योतिषले चाहिँ के हो त भन्दा अघि एल्केमी अफ स्पेस भनियो, आकाशको विद्या भनियो वास्तुशास्त्रलाई भने यो चाहिँ के भयो त, यो चाहिँ एल्केमी अफ टाइम हो।
ए
यसले चाहिँ के भयो त टाइमलाई मेजर गर्छ। यो चाहिँ के भयो त ज्योतिष र वास्तु भनेको टाइम एन्ड स्पेसको कुरा हो। सो यो चाहिँ टाइमको विद्या हो, कुन समयमा के हुन्छ, अब कुन समयमा के हुन्छ, अब कस्तो खालको समय आइरहेको छ, तपाईँको समय ठिक आइरहेछ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले अझ केही कुराहरू रिस्क पनि लिनुहोस्, केही कामहरू पनि गर्नुहोस् होइन। जस्तो काम गलत तपाईँको चाहिँ के भएछ भने त्यतिखेरको समय चाहिँ तपाईँको लागि चाहिँ ठिक छैन भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ कुण्डली अनुसारले देखियो भने त्यो समयमा तपाईँले सतर्क हुनु पऱ्यो। तपाईँले रिस्क मोल्ने काम चाहिँ त्यो बेलामा गर्नु भएन, किनभने त्यो बेलामा तपाईँको डाउनफल हुन्छ। त्यो चाहिँ तपाईँ के भने स्वाभाविक रूपमा देखिरहेको कुराहरू भयो। अब यो सबै कुराहरूलाई मानेर गर्दाखेरि फाइदा कसलाई त?
आफैलाई
तपाईँ जो ज्योतिषमा गयो त्यसलाई त चाहिँ होइन 1-2 हजार रुपियाँ फाइदा होला अथवा के फाइदा होला त्यो बेग्लै किसिमको कुरा हो। तर एउटा राम्रो रूपमा चाहिँ के भने बताउन सक्ने मान्छे जुन ज्योतिष छ होइन, उसकोमा जाँदाखेरि चाहिँ के हुन्छ, फाइदा त तपाईँलाई हुन्छ नि त होइन। भनिसकेपछि के भनेको छ त भन्दाखेरि millionaires don't have astrologer, billionaires have भनेको छ। भने मिलिनियर्सहरूसँग एस्ट्रोलोजर हुँदैन, बिलिनियर्सहरूसँग हुन्छ भनेको छ कि।
ए
सो त्यस कारणले गर्दाखेरि ठुला ठुला मान्छेहरूले के हुन्छ एस्ट्रो कन्सल्ट गरेर अगाडि बढिरहेको हुन्छ। सो अब एउटा कुरो त्यो भयो। अब तपाईँको कसलाई चाहिँ बरु लिने त त्यो चाहिँ तपाईँले छान्ने विषय भयो के, त्यो गुरु सुरु काम छैन भन्ने किसिमको कुरा होइन। तर गुरु
मलाई लागेको पनि एउटा क्वेसन जस्तो, अब एकजनालाई भेट्न गयो एक थरीको कुरा भन्छन् होइन, अर्कोलाई भेट्न गयो अर्को थरीको कुरा भन्छन्। यो ज्योतिषीमा पनि वास्तुशास्त्रमा पनि धेरै मान्छे चाहिँ कन्फ्युजिङ छ कि कसको कुरा सुन्ने, यतिसम्म हुन्छ कि जस्तो राशि समेत फरक फरक बताइदिने क्या। अब त्यो पढ्ने जुन विद्या नै फरक परेर हो कि अथवा यो ज्ञानको कमी हो कि के हो, यो यस्तो हुने चाहिँ किन, हामीले के को आधारमा चाहिँ छान्ने त?
यस्तो छ, मान्छेले आफ्नो चेतनाको स्तर अनुसारको गुरु पाउँछ होइन।
हजुर।
जस्तो तपाईँलाई के छ भने तपाईँको चेतनाको स्तर के छ भने म एकाएक अरबपति हुन सक्छु, करोडपति हुन सक्छु भन्ने किसिमको तपाईँलाई लाग्यो भने तपाईँले गुरु कस्तो खोज्नुहुन्छ, त्यही अनुसारको गुरु खोज्नुहुन्छ हो। अनि त्यसले के भने यतिवटा राशि अरबपति करोडपति हुँदैछन् भनेपछि तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्छ। अब कसैको के छ भने केही नगरिकन केही आउँदैन। करोड कमाउनलाई मैले त्यही अनुसारको काम गर्नुपर्छ, मेरा हरेक कुराहरूलाई मैले विचार गर्नुपर्छ भन्यो भने त्यही अनुसारको तपाईँको गुरु तपाईँले खोज्नुहुन्छ। अनि मान्छेको के छ भने गुरु खोज्दाखेरि पनि तपाईँको चाहिँ बहुत चाहिँ एउटा चाहिँ त्यो त एउटा हरेक मान्छेमा चाहिँ के भने मान्छे चिन्ने एउटा त्यो खुबी चाहिँ एउटा हुनुपर्छ कि। त्यस कारणले गर्दाखेरि नचिन्ने मान्छेहरू ठगिन्छन्। यहाँ विभिन्न किसिमको चाहिँ उसमा चाहिँ आकृतिमा मान्छेहरू आउँछन् हेर्नुहोस्, उसमा स्वरूपमा होइन, विभिन्न किसिमको चाहिँ भेष बनाएर आउँछन् मान्छेहरू हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबैमा गुरु नै आउँछ भन्ने कुरो छैन, राहु पनि आउँछ। राहुले के हुन्छ तपाईँको भेष धारण गर्छ होइन, विभिन्न भेषमा। तपाईँले अहिले हेर्नुभयो भने विभिन्न खालका चाहिँ ड्रेसअपहरूमा चाहिँ तपाईँले गुरु देख्नुहुन्छ होइन?
छन्, हो हो।
ज्योतिषहरू, वास्तुशास्त्रीहरू अथवा चाहिँ विभिन्न किसिमका गुरुहरू तपाईँले
अहिले नागरिकले त्यही नै भयो, वस्त्र हेरेर, सोसल मिडिया हेरेर होइन, जो चाहिँ सोसल मिडियामा अलिकति बढी फलोवर्स छन् होइन, एक्टिभ छन्, जसले चाहिँ अलिक बढी गफ दिन जानेछ, उसैको बिजनेस फस्टाइराखेको अवस्था छ क्या। अनि जो चाहिँ रियल छन् नि उनीहरू चाहिँ अलिकति ओझेल परेको जस्तो कन्डिसन देख्छु यसो यता कता होइन,
सही सही कुरा हो, सही कुरा हो। अब यो कस्तो छ भने तपाईँको अब कोही मान्छे एग्रेसिभली लाग्छन्, दिनको 3 घन्टा 4 घन्टा 5 घन्टा बस्छन् सोसियल मिडियामा, होइन? कुनै मान्छेले 5 महिनामा एउटा इन्टरभ्यू दिन्छ, होइन? बाँकी समयमा ऊ आफ्नो काममा हुन्छ अथवा अध्ययनमा हुन्छ अथवा उसको आफ्नै किसिमका चाहिँ क्लाइन्टहरू हुन्छन्, उसलाई सर्भिस गरिरहेको हुन्छ।
होला,
त्यस कारणले गर्दा सबै मान्छे पनि यहाँ उसमा आएको छैन। अब तपाईँको मान्छे फेरि के छ भन्दाखेरि जस्तो म होइन, मलाई हेर्दाखेरि कुनै पनि हिसाबबाट ज्योतिष वास्तु आचार्य देखिँदैन नि, होइन? अथवा कुनै धर्मशास्त्रको चाहिँ केही कुरा यसलाई चाहिँ धर्मशास्त्रको अध्ययन गरिरहेको मान्छे हो भन्ने कुरा त देखिन्न, बाहिरबाट हेर्दा त यो प्रकारको देखिँदैन।
बाहिरीबाट देखिँदैन। आहा
भनेपछि अब ड्रेसअप चाहिँ के भने अब किन मैले फेरि अब जस्तो मन लाग्यो त्यस्तै लगाएर हिँड्छु त, होइन? म पनि त लाउन सक्छु नि पहेँलो, यहाँ यति रुद्राक्षको माला लगाएर यहाँ छ नि विभिन्न किसिमका नौटङ्की, होइन?
ला ला
म पनि गर्न सक्छु, पहेँलो वस्त्र सस्त्र लाउन सक्छु। भनेपछि सिम्पली के हुन्छ भने यो तपाईँलाई रावण थाहा छ है, रावणले जब सीता हरण गर्नु पऱ्यो नि, यो हाम्रो समाज यो एकदम धार्मिक कुरामा असाध्यै विश्वास गर्ने समाज छ कि।
आहा
तपाईँले भन्नु विश्वास नगर्ने मान्छे विश्वास नगर्ने होइन, उनीहरूले लजिक खोजिरहेछ कि,
हो, किन भनेर
they have logical mind. भनेपछि उनीहरूलाई विश्वास दिलाउन सक्नु पऱ्यो। विश्वास दिलाउन मान्छु, नत्र म मान्दिनँ भन्न सक्छ।
आधार के त भनेर। हो
They are conscious people.
हो
उनीहरूसँग त उनीहरू हो, उनीहरू जस्तो हुनु पऱ्यो कि। त्यो जसले विश्वास गरिरहेछ नि त्यो मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि वास्तवमै उनीहरू सचेत मान्छे हुन्। विश्वास त्यत्तिकै विश्वास गर्ने मान्छे के हुन्छ, फस्छ हेर्नुहोस् कुनै पनि कुरामा, होइन?
हो
भनेपछि त्यो चाहिँ के भयो त भन्दाखेरि समाजमा तपाईँको उनीहरूलाई चाहिँ के भयो त भन्दाखेरि कन्भिन्स गराउन सक्नु पऱ्यो, उनीहरूलाई विश्वास देखाउन सक्नु पऱ्यो कि यो चिजमा यो चिज छ, तपाईँको र मेरो भेट नै भएको छैन, म तपाईँको 5वटा कुरा भनिदिन्छु र 5वटा कुरा मिल्छ भनेदेखि के ठिक हो त भन्दाखेरि ज्योतिषशास्त्रमा बल त रहेछ नि, ज्योतिषशास्त्र ठिक त रहेछ नि भनेपछि तपाईँको यो कुराहरू मैले 5वटा कुरा मैले भने, अब यो दुईवटा कुरो तपाईँले मैले भने मान्नुहोस्, तपाईँ यो कुरामा यो गर्नुहोस्, उनीहरू मान्छन्, होइन?
आहा आहा
भनिसकेपछि के भयो त भन्दाखेरि यसरी चाहिँ तपाईँको चाहिँ कन्भिन्स गरायो भने उनीहरू मान्छन्। अब जस्तो मैले भने कि अहिले भेषको कुरा गरेँ, अहिले हामी ठ्याक्कै म एउटा कुरा भन्दै थिएँ, यो फेरि भन्ने कुरो चाहिँ छ नि तपाईँको कम्प्लिट गर्दाखेरि नै मजा आउँछ।
आहा अगाडि क्वेसन आयो होइन।
ठिक छ। तपाईँको रावणले के गर्यो भने सीता हरण गर्ने बेलामा उसले पहेँलो कपडा लगायो के।
हो
ऊ त्यत्तिकै हरण गर्न सक्दैन थियो, त्यहाँ एउटा लक्ष्मण रेखा थियो। लक्ष्मण रेखा मतलब केही पनि लक्ष्मण रेखा भनेको त्यो त्यहाँ हामीले हेर्दाखेरि यसरी धनुषले कोरेर गरेको त्यहाँ यता आउने बित्तिकै आगो बल्ने भन्ने कुरो जुन देखाउँछौँ, त्यस्तै एउटा चाहिँ के हुन्छ भने लक्ष्मण रेखा। त्यो सबैले हामीले पनि एउटा लक्ष्मण रेखा राख्न सक्छौँ। लक्ष्मण रेखा के राख्न सक्छौँ भने म यो रेखा काट्दिनँ, म यो रेखा नाग्दिनँ, म कहिले पनि यो काम गर्दिनँ, होइन? जस्तो के भने जस्तो सुकै परिस्थिति आओस् अथवा जुनसुकै ब्रान्डको रक्सी आओस् म खान्न भन्न सक्यो नि, होइन र? जस्तो सुकै परिस्थिति आओस् म खान्न भन्न सक्यो नि त। जस्तो सुकै परिस्थितिमा पनि म यो काम गर्दिनँ भन्न सक्यो नि त। त्यो एउटा लक्ष्मण रेखा हो है। लक्ष्मण रेखाको सिम्पली मिनिङ चाहिँ के हो त, त्यही हो, एउटा बाउन्ड्री। भनेपछि त्यो बाउन्ड्रीभित्र के थिइन्? सीता थिइन्। हर्नुपर्ने थियो रावणले, होइन? भनेपछि त्यो अब त्यो बाउन्ड्री नगाउनु पऱ्यो नि त सीतालाई। भनेपछि उनले चाहिँ यही उसको चाहिँ रूप धारण गरे, होइन?
बेस
भनेपछि हाम्रो समाज त के छ भन्दाखेरि धार्मिक समाज छ नि त। त्यहाँ एउटा पहेँलो कपडा लाएर एउटा साधुको भेषमा कोही चोर्न आइरहेछ भन्ने कुरो तपाईँलाई लाग्छ?
लाग्दैन
लाग्दैन नि। त्यहाँ एउटा लुटेरा ठग बसिरहेछ भन्ने कुरो तपाईँलाई लाग्दैन। सीतालाई पनि लागेन, सीता गइन्, उनी हरणमा परिन्।
लाग्दैन।
भनेपछि अहिले विभिन्न किसिमका ड्रेस सेस लगाएर यो चाहिँ छ नि तपाईँको नौटङ्की गर्नु त्यो जरुरी छैन। मसँग ज्ञान छ भने त्यो जरुरी छैन, म जुनसुकै कपडामा बस्न सक्छु, जसरी पनि बस्न सक्छु। तिमीले मलाई मान्नुपर्छ भन्ने छैन, मान्न मन लाग्छ, त्योसँग केही छ कि जस्तो लाग्छ, आऊ हेर, होइन?
भेष ठुलो कुरा होइन, ज्ञान ठुलो कुरा हो।
छैन तिमी नआऊ, मैले आऊ भनेको छैन, होइन र?
सिम्पली कुरा चाहिँ यही हो। भनेपछि तर के हुन्छ भने कोही मान्छे 4 घन्टा छ भने ए उ गरिरहेको हुन्छ, अथवा कोही मान्छे चाहिँ के भयो त गरिरहेको उ छ भनेदेखि के हुन्छ भने किन त्यो गर्नु पर्यो, जरुरी छैन नि भनेपछि हो। अब त्यो धारण गर्ने, अब मैले त्यो धारण गर्ने हो भने मसँग दुईवटा कुरा हुन्छ। जस्तो मैले सीता हरण गर्नु छ अथवा कसैको केही हरण गर्नु, कसैको पैसा हरण गर्नुपर्ने छ, कसैको धन सम्पत्ति केही हरण गर्नुपर्ने छ भने मैले अब त्यो नौटङ्की छ नि, त्यो के अरे रावणले जस्तै अर्को चोल छ नि, त्यो भेष धारण गर्छु।
पेस
एउटा कसले गर्छ? जसको मनमा केही कुरो फट्याइ छ, एउटा त्यसले गर्छ।
फट्याइ भएको छ।
अर्को कसले गर्छ? फेरि त्यसको मैले त्यो ऊ मात्रै गर्न खोजे होइन, एउटा सही पनि छन्, फेरि साधु साँच्चीकै साधु र तपस्वी मान्छेहरू पनि छन्, पोजिटिभ पार्ट।
पोजिटिभ पाटो पनि छ।
किनभने हिजोको दिनमा ऋषिमुनिहरू थिए, आजको दिनमा पनि कोही ऋषि तुल्य मान्छेहरू छन्, नभएको होइन। तर अब मैले त्यो कुरो धारण गर्नको लागि म किन धारण गर्दिनँ भने किनकि म त्यो धारण गर्न लायक छैन, म उनीहरूको ती ऋषिमुनिहरूको उपास गर्न चाहन्न म, होइन। उनीहरूले जुन किसिमको एउटा ऊ गरेको छ त्यो चाहिँ के भने म धारण गर्न योग्य छैन। जुन बेलामा धारण गर्न योग्य भएँ त्यो बेलामा म धारण गर्छु, होइन। एउटा मान्छेले कमण्डलो धारण गर्छ भने त्यो कमण्डलोबाट के हुन्छ, निकालेर उसले दिन सक्छ। मेरो गुरु उहाँले के भन्नुहुन्छ भने उहाँ होइन त्यही वेशभूषा हुनुहुन्छ, उहाँले कमण्डलो मेरो कमण्डलुमा छ नि होइन, उहाँले कुरा गर्दाखेरि हुनुहुन्छ कि जस्तो उहाँको कमण्डलुबाट होइन, यो कहिलेकाहीँ भन्नुहुन्छ राजेन्द्र बाबु यो कमण्डलुमा संसार छ भन्नुहुन्छ, संसार छ भनेपछि त्यो संसारमा उनले दिन सक्ने कुरा कति हुन्छ, कतिपय कुराहरू दिन सक्दा पनि उहाँले दिन चाहनु हुँदैन अथवा त्यो आफ्नो ठाउँमा छ।
हजुर।
त्यो कमण्डलु धारण गर्नुको मतलब त्यहाँभित्रबाट चाहिँ छ नि लिएर जे पनि दिन सक्ने चाहिँ के भयो त, जस्तो पहिला पहिला कमण्डलुबाट पानी लिएर होइन कुनै ऊ दिने, के भन्छ वरदान दिने अथवा कसैलाई ऊ दिने होइन श्राप दिने, त्यो गर्न सक्थ्यो नि त। भनेपछि त्यो धारण गर्नुको मतलब जस्तो अहिले हामीले कुरा गऱ्यौँ कि देवी देवताहरूले के के धारण गरिरहेछन्, तपाईँले वास्तवमै त्यो धारण गर्न सक्नुभयो भने के हुन्छ होइन र? सत्य भनेर भन्छौँ, तपाईँले वास्तवमै सत्य धारण गर्न सक्नुभयो भने के हुन्छ
देवता जस्तै हुन्छ होइन?
होइन? भोलिको दिनमा के हुन्छ भन्दाखेरि सत्य मात्रै तपाईँले बोल्न थाल्नुभयो भने तपाईँको कति माइनस हुन्छ त आफ्नो ठाउँमा छ। तर जुन ठाउँमा तपाईँले बोलेको चाहिँ के अरे तपाईँले बोलेको चाहिँ यो कसले भनेको होइन भन्दाखेरि फलानुले भनेको, त्यसले भने हो, त्यसले कहिले पनि झुटो बोल्दैन, त्यो मान्छेले भने विश्वास गर्न सकिन्छ। तपाईँ चाहिँ के हुन्छ सत्यको प्रतीक होइन। हिजोको दिनमा जस्तो उसलाई युधिष्ठिरलाई गएर सोधियो यो कुरो हो कि होइन, किनभने उसले झुटो बोल्दैन भनेर सोधियो। भनेपछि सत्य एउटा कुरा मात्रै धारण गर्दाखेरि पनि अर्कै हुन्छ। फेरि त्यो कुरो हिजोको दिनमा युधिष्ठिरमा मात्रै लागू हो भन्ने कुरा होइन, होइन, आजको दिनमा पनि त्यो लागू हुन्छ। भनेपछि केही पनि कुराहरू के हुन्छ भन्दाखेरि धारण गर्न सक्यो भने त्यसको धेरै ठुलो महत्त्व छ। भने अब यी कपडादेखि लिएर यी मालादेखि लिएर सबै के हुन्छ भने त्यत्तिकै धारण हुँदैनन् होइन। र त्यो कसैले त्यत्तिकै धारण गर्छ भने त्यहाँ के हुन्छ भने पाखण्ड हुनसक्छ भन्ने किसिमको होइन कुरा हो। र अब यो विभिन्न किसिमका यस्ता धेरै मान्छेहरू फटाहा भइदिएको कारणले गर्दाखेरि विषय चाहिँ तपाईँको ऋषिमुनि साधकहरूको विषय चाहिँ त्यो होइन, विषय चाहिँ दिव्य चाहिँ विषय पर्यो। तर ती विषयहरू लिएर अगाडि बढ्ने मान्छे चाहिँ के भयो भने त्यो फटाएर लुट्ने मान्छेहरू पऱ्यो क्या, बिजनेस जस्तो भयो क्या।
बिजनेस जस्तो भयो।
बिजनेस भनेपछि के हुन्छ, जसरी हुन्छ पान्टाङ पुन्टुङ पारेर गोजी भरेर हिँड्ने खालको चाहिँ मान्छेहरूले चाहिँ के भयो त भन्दा धर्मशास्त्रदेखि लिएर धर्मशास्त्रका विभिन्न विधाहरूलाई चाहिँ के भयो त चलाएको कारणले गर्दा, म सबै भन्दिनँ है, फेरि कतिपय मान्छेहरूले के हुन्छ भने यसको वास्तवमा अब चाहिँ तपाईँको ऊ लिएर जस्तो कतिपय ठाउँमा चाहिँ होइन यो विषयमा पारङ्गत मान्छेहरू कहाँ गएर चाहिँ सरसल्लाह लिनेदेखि लिएर विभिन्न किसिमका उहरू गर्छन्। त्यो प्रकारका ज्योतिषीहरू चाहिँ के भने थिए होइन, त्यो प्रकारका चाहिँ मतलब धार्मिक व्यक्तित्वहरू पनि थिए। हिजोको दिनमा तपाईँको यस्तो विभिन्न किसिमका साधना गरेका मान्छेहरू थिए होइन। तपाईँको चाहिँ ल उसको के अरे तुलसीको मोठ ल यो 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 पोद्यौ पोद्यौ होइन, अब म जानु पर्यो भनेर चाहिँ मान्छे गएर सुतेर प्राण छाड्थे होइन।
ए हजुर।
हिजोको दिनमा चाहिँ के हुन्थ्यो भने वास्तु अनुसारले घर बनाउँदाखेरि चाहिँ के हुन्छ, प्राण जान गाह्रो भयो भनेर चाहिँ त्योभन्दा बाहिर निकालेर होइन ऊहरू गर्थ्यो। भनेपछि खैर यो चाहिँ के भने यो हाम्रो बहुत ठुलो चाहिँ विज्ञान छ यो धर्मशास्त्र होइन, र धर्मशास्त्रका यी विविध विषयहरू वास्तु ज्योतिष लगायतका कुराहरू, र यसलाई चाहिँ तपाईँको मानेर अगाडि बढ्दाखेरि, नमान्दाखेरि त केही पनि गर्नु परेन, तर चाहिँ के हुन्छ भने जीवनमा केही कुराहरू एड गर्ने हो भने यो कुराहरू के के हो भन्ने कुराहरू पनि हुन्छ। र यत्रा यत्रा चाहिँ ऋषिमुनिहरू होइन र साधकहरूले चाहिँ जुन बनाएको विद्या छ होइन, यत्रा यत्रा धर्मशास्त्रहरू, त्यो हामी जस्तो चाहिँ ऊहरू चाहिँ मान्छेहरू होइन नि त। हामी जस्तो चाहिँ के भन्छ भने तपाईँको मान्छेहरू होइन, हिजोको दिनमा मान्छेहरू होइन अथवा जुन ऋषिमुनिहरू भनेको चाहिँ धेरै ठुला तपस्वी ऋषिमुनिहरू थिए होइन, उनीहरूले बनाएको शास्त्र चाहिँ के भयो त भन्दाखेरि लाई त मान्नु पऱ्यो नि त होइन। जुन कुराबाट यत्रो कुराहरू भइरहेछ र आजसम्म चाहिँ तपाईँको चाहिँ के भयो कालजयी रूपमा चाहिँ कति हजार वर्षदेखि चाहिँ यो कुरा चाहिँ त्यही रूपमा चलिरहेछ भनेपछि यो त कालजयी शास्त्रहरू यिनलाई चाहिँ मानेर अगाडि बढ्दाखेरि ठिक हुन्छ। र अब जो जसले मान्नु भएको छैन अथवा चाहिँ जसलाई चाहिँ यो कुरो होइन जस्तो लाग्छ, होइन जस्तो लाग्ने मान्छेले हो कि होइन त्यसै होइन भन्ने होइन, त्यसै होइन भन्ने होइन, हो त्यसै हो कि होइन भनेर भन्नको लागि चाहिँ के भयो त भन्दाखेरि पहिला त्यो पढ्नु पर्यो होइन।
यो कारणले चाहिँ होइन भन्नु पऱ्यो
आफूले पढिसकेपछि अब म ज्योतिषशास्त्र पढिरहेको छु भने अब मैले तपाईँलाई भने कि ज्योतिषशास्त्रले काम गर्छ भनेर भन्यो भने तपाईँले मान्नु पऱ्यो कि यो विषयको विज्ञ हो, त्यस कारणले गर्दा यसले गर्छ भनेर भन्यो भने कि यसले चाहिँ गर्छ भनेर आफ्नो मार्केट बढाइरहेछ कि साँच्चीकै यसले काम गर्छ होइन, यो एकचोटि हेर्नु पऱ्यो योसँग गएर भन्ने कुरा हुन्छ। अथवा अब कोही मान्छेले काम गर्दैन भन्यो, म त्यो विषयको ज्ञातै होइन भने मैले भनेको कुरो मान्ने कुरा आयो त आएन भने अब गर्छ कि गर्दैन भनेर थाहा पाउनुको लागि के भने तपाईँले पढ्नु पऱ्यो। पढिसकेपछि के हुन्छ भने तपाईँले पढिसक्नुभयो, अब मैले चाहिँ म पढिसकेको छु, मैले के भने ज्योतिषशास्त्रले काम गर्दैन भन्यो भने यत्रो वर्षदेखि ज्योतिष गरेका मान्छेले ज्योतिषशास्त्रले काम गर्दैन भन्यो भनेपछि होला है यसले भनेको कुरो हुनसक्छ, किनभने यत्रो वर्षसम्म यसले अध्ययन त गरेको छ नि, अध्ययन गरेका मान्छेले यसले ज्योतिषले त काम गर्दैन भन्यो भनेपछि ए त्यसो भए होला भन्ने हुन्छ। अथवा तपाईँले पढ्नुभयो, तपाईँले पढ्दै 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 गइसकेपछि धेरै कुराहरू तपाईँले टेस्ट गरिसकेपछि ए यसले त काम गर्दो रहेछ भन्ने भने गर्दो रहेछ, गर्दैन रहेछ भने तपाईँले पढेर अध्ययन गरेर अनि तपाईँले यो पनि अध्ययन त हो नि, मैले पनि त अध्ययन गरेर जानेको हो नि, भने तपाईँले पनि अध्ययन गर्नु भने तपाईँले पनि जान्नुहुन्छ भनेपछि भोलिको दिनमा सबै अध्ययन गरेर यसमा केही पनि रहन्छ भने तपाईँले अब केही पनि रहन्छ भनेर तपाईँले भन्न पाउनुभयो, तर त्यसै बाहिरबाट चाहिँ भन्नु भएन होइन।
भाइ। अब यो चाहिँ यो शास्त्रको कुरा भयो होइन, तर अहिले नयाँ पुस्ता चाहिँ जस्तो एउटा एप्लिकेसन हेरेर अनलाइन हेरेर होइन आफ्नो भविष्य चाहिँ जुन हेर्न चाहन्छन् क्या होइन, एप्समा जे देखायो त्यसैलाई चाहिँ बढी बढी विश्वास गर्न थालिसकेको अवस्था छ क्या। अब यो कतिको यो चाहिँ प्रभावकारी हुन्छ जुन यसरी बनाइएको जुन एप बनाउने ट्रेन्ड छ नि, यो चाहिँ कुनै केही अध्ययनहरू गरेरै हुन्छ कि अथवा के को आधारमा हुन्छ, केही अध्ययन गर्नुभएको छ कि?
यस्तो छ, अब कस्तो भयो भने म एउटा दाइकोमा वास्तु गर्न गएको थिएँ, गएपछि उहाँले एउटा किताब छ नि ल्याएर दिनुभयो मलाई, अनि भाइ यो किताब चाहिँ मैले फलानु ठाउँमा जाँदाखेरि लिएर आएको किताब हो यो होइन, उता बोर्डर पारी इन्डियाबाट लिएर आएको किताब, यो मैले कसैलाई पनि दिएको थिइनँ, यसमा चित्रहरू पनि छ, यो राम्रो किताब त फेरि ऊ पनि राम्रै खालको, त्यो कभर यताउति सबै त्यो खालको थियो, यो चाहिँ म भाइलाई यो काम लाग्छ, भाइ यो फेरि वास्तु नै गरिरहेको मान्छे भनेर उहाँले मलाई किताब दिनुभयो। मैले सरस्वती किताब हेरेँ, अनि त्यसपछि हेरिसकेपछि मैले त्यहाँ राखेँ, अनि त्यहाँबाट अनि मैले अनि त्यसपछिबाट दाइले यो किताब अनि किताब लैजाऊ न भनेर भन्नुभयो। अनि मैले भने होइन दाइ किताब मलाई चाहिँदैन भनेर भने किन र भने मैले भने यो प्राइमरी लेभलको रहेछ दाइ भने, ए किताब के अरे अनि प्राइमरी लेभलको रहेछ भन्यो भने अनि किताब प्राइमरी लेभलको रहेछ भाइ होइन दाइ, राइटर प्राइमरी लेभलको रहेछ भने कि मैले होइन।
ए
भनेपछि राइटर प्राइमरी लेभलको रहेछ भनेपछि तपाईँको अब एआई कुरा गर्नु, च्याट जिपिटीको कुरा गर्नुहोस्, त्यसले लिने कहाँबाट लिने त, लिने कहाँबाट लिन्छ?
जे कुरा छ त्यहीँबाट त्यसैको आधारमा बनाउने कुरा हो होइन।
त्यहाँ चाहिँ तपाईँको जो ब्लगर छ ब्लगरले हालेकोबाट लिने त हो नि होइन, त्यसैको आधारमा लिने हो नि त, पोस्ट भएको आधारमा।
हो, अहिलेसम्म जे जे पोस्ट भएको छ त्यसैको आधारमा।
अनि अब जस्तो के हुन्छ भने मैले कति कुरा पोस्ट गरेको छु त
अनि पहिलाको पुस्ता चाहिँ कतिको एउटा IT friendly छ त भन्ने कुरा पनि भयो।
होइन, भनेपछि मैले कति कुरा पोस्ट गरेको छु अथवा अरूले कति कुरा पोस्ट गरेको छ होइन, त्यसमा पनि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि भर पर्छ। सो अब एउटा कुरा के हुन्छ भने गाइडलाइन चाहिँ जनरली हुन्छ होइन, गाइडलाइन चाहिँ हुन्छ, तर अब कस्तो हुन्छ भने तपाईँको एउटा एप्स चलायो, त्यो एप्स जस्तो ज्योतिषको एप्सहरू हुन्छ, अब कतिपय एप्सहरू चाहिँ के हुन्छ, पेड हुन्छ, 50,000 आइसी पर्छ होइन, अब कतिपय फ्रीमा पाइरहेको हुन्छ भनेपछि केही न केही त फरक होला होइन र? हो। अनि फेरि के हुन्छ भन्दाखेरि जस्तो एउटा मान्छेले गरेको एउटा स्टडी र तपाईँको गुगलबाट निकालिएको अथवा चाहिँ कुनै एपले गरेकोमा के हुन्छ भन्दा कुनै ठाउँमा त्यो एपभन्दा धेरै चाहिँ गुणा चाहिँ छ नि राम्रो खालको ज्योतिष तपाईँ भेटाउन सक्नुहुन्छ अथवा वास्तुशास्त्री भेटाउन सक्नुहुन्छ। कुनै ठाउँमा त्यो एपभन्दा कामै नलाग्ने झुर झुर वास्तुशास्त्री र ज्योतिष तपाईँ भेटाउन सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो कुरो काम यसले काम दिन्छ पनि, कति हदसम्म दिन्छ भन्ने कुरो पर्सेन्टेजको कुरा भयो।
हस्, हाम्रो यो कुराकानीले केही न केही यो धर्मशास्त्रदेखि लिएर ज्योतिषीदेखि लिएर वास्तुका सरसर्ती केही जानकारीहरू चाहिँ मिल्यो। मैले पनि थाहा नपाएका कति कुराहरू मैले पाएँ। हाम्रो आम दर्शकवृन्दहरूले पनि केही न केही कुराहरू यसबाट चाहिँ जानकारी पाउनुभयो भन्ने मैले अपेक्षा राखेको छु। यो अमूल्य जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ यो यहाँ बोलाइदिनु भयो, यो नेक्स्ट खबर त्यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर अब यो एपिसोड जो हेरिरहनु भएको छ उहाँहरू दर्शकवृन्द सबैलाई पनि मेरो नमस्कार। हस्।
हस्।